अनि बिचमा खेलकुदलाई प्रमोसन गर्नको लागि चाहिँ नि अलिकता यो चाहिँ नि बक्सिङ अथवा चाहिँ हिजो अस्ति केही दिन अगाडि मात्रै तपाईँहरूले देख्नुभयो हातखुट्टा गुमाएका चाहिँ यी हाम्रा अग्रजहरूलाई ल्याएर सँगै एउटा चाहिँ महत्त्वका साथ उहाँबाट केही सिक्ने दिने कार्यक्रम पनि भए, च्यारिटीका केही कार्यक्रम भए। अनि नेपालमा पनि यहाँबाट खेलाडी पठाएर तैपनि एउटा उच्च सम्मान ल्याउन सकिन्छ कि भन्ने कार्यक्रम पनि भए। गोर्खाहरूको सन्दर्भमा तपाईँको चाहिँ नि विभिन्न प्रकारले ऐक्यबद्धता जनाउने कार्यक्रम पनि भए। त्यति मात्र होइन, महिलाहरूको सन्दर्भमा र बालबालिकाको सन्दर्भमा पनि केही कार्यक्रमहरू भए। यो वास्तवमा एक वर्षमा हाम्रा अध्यक्षजीले भन्नुभयो अहिले, मलाई त गर्व लाग्छ इभ्यालुएसन गर्ने तपाईँहरू हुनुहुन्छ कि चाहिँ नि आफू गएका, आफू हिँडेका, आफूले बोलेका, आफूले सोलिडारिटी गरेका चाहिँ यी फोटाहरू अथवा चाहिँ यी तर्क विचारहरू हेर्दाखेरि अलिकता चाहिँ जनमानसलाई पनि खुसी लाग्ने कुरा हो र हामीलाई पनि खुसी लाग्ने कुरा हो। यो इभ्यालुएसन गर्नुपर्ने अवस्था आएको छ। र नागरिकता न्यूनताको सन्दर्भमा हाम्रा यी पूर्व अध्यक्ष, हाम्रा प्रमुख संरक्षक, संरक्षकज्यूहरू साथमा हुनुहुन्छ, सिङ्गो समाज तपाईँहरू यहाँ हुनुहुन्छ। लामो 14 वर्षदेखि हामीले एकपटकको नेपाली सधैँको नेपाली भन्ने एउटा नागरिकता के अरे चाहिँ अभियानका साथ धेरै कोण सभा, धेरै चाहिँ तपाईँको चाहिँ लबिङ, धेरै चाहिँ प्रधानमन्त्रीलाई भेटघाट, नेपालका राजनैतिक पार्टीका नेतृत्वसँग भेटघाट, सांसदसँग भेटघाट, सभामुखसँग चाहिँ ज्ञापन पत्र, यो कति गर्यो अथकै कुरा छ। बेलायतमा त कति कार्यक्रम भयो भयो, तर यो सामूहिक बलले एउटा चाहिँ के छ भने नेपालको संविधानको विगतमा जारी भएको संविधानको तपाईँको मूल पृष्ठमा जुन नागरिकताको वर्गीकरण सम्बन्धी चाहिँ तपाईँको चाहिँ धारा छ, अब यो के अरे चाहिँ नि त्यसमा प्रष्ट रूपमा चाहिँ गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने कानुन बनाई भनेर हामीले लेख्न सफल भयौँ। त्यो चाहिँ भाग 2 को धारा 14 मा छ, तपाईँहरूले अहिले इन्टरनेटबाट हेर्दा पनि सक्नुहुन्छ। र अहिले अब संसदमा एउटा चाहिँ त्यो प्रस्तावित चाहिँ तपाईँको विधेयक दर्ता भएको अवस्था छ। यो हाम्रो लामो आन्दोलन एउटा तर्कमा पुर्याउनु पर्ने चाहिँ अवस्था छ। त्यसैले हामीले अस्ति हिजो छोडी अस्ति मात्रै अलिकता चलखेल त्यहाँ हुने हो कि, अलिकता केही क्रेडिट चाहिँ तपाईँको गैर आवासीय नेपाली नागरिकता दिनु हुँदैन भन्ने पक्षका चाहिँ पक्षधर सभासदहरूले चलखेल बढ्यो हो कि भन्ने आभास पाइसकेपछि हाम्रा प्रमुख संरक्षक डम्बर घलेज्यू र अहिले उपाध्यक्ष कुल आचार्यज्यू यहाँ अहिले आज आउनु काम विषय त्यहाँ आउनु भ्याउनु भएन, उहाँहरूको र अध्यक्षज्यूको सल्लाहमा अब यो भोलि छोडी पर्सि आज म उद्घोषै गर्न चाहन्छु। हाम्रा प्रमुख संरक्षक रिटायर्ड मेजर डम्बर घलेज्यूको नेतृत्वमा यहाँ एनसिसियुकेले चाहिँ उहाँको नेतृत्वमा चाहिँ हामी एउटा डफा जाने र केन्द्रबाट चाहिँ अब हामीले लेखेका छौँ, सम्भव लाग्छ कुल आचार्यजी, रामप्रताप थापाजीहरू, भवन भट्टजीहरू पनि त्यहाँ चाहिँ सँगै गएर यो चाहिँ 7 दिन चाहिँ हामीले क्रिटिकल प्रधानमन्त्रीलाई भेट्ने अनि सभासदलाई भेट्ने, राजनैतिक अधिकारीलाई भेट्ने, नेपाल सरकारका मुख्य सचिव सचिवलाई भेट्ने गरेर हामी चाहिँ लगभग 10-12 जनाको डफा भोलि छोडी पर्सि यो अलिकता गोर्खाजहरूको पनि धेरै कुराहरू चाहिँ त्यो अहिलेको चाहिँ विधेयकमा संशोधन साथ चाहिँ तपाईँको चाहिँ केही कुरा छिराउन सकिन्छ भने स्टिल not to late भनेर अब यो छलफल गरी निर्णय गर्ने त 8-10 दिनमा अब यो टुङ्गिन्छ नै, 12-15 दिनमा। तर अहिले अलिकता छनक चाहिँ नि हामीले त्यहाँ गडबडी हुन्छ कि भन्ने पाएको कारणले गर्दा यो बेलामा तपाईँहरूको हामीलाई साथ सहयोग चाहिन्छ। यो वास्तवमा फेसबुकबाट क्याम्पेन होस् अथवा चाहिँ नि बाटामा हिँड्दा होस् अथवा आफूले चिनेका सभासद होस्, अब आफूले चिनेका मन्त्रीहरू जो जो छन् नेपालमा, तपाईँहरूले आफ्नो क्याम्पेन बढाउनुहोस्। हामी हाम्रा प्रमुख संरक्षक अध्यक्षज्यूको साथमा चाहिँ केन्द्रीय तपाईँको चाहिँ उपाध्यक्ष कुल आचार्य समेतको चाहिँ एउटा जम्मू टोली हामी जाँदैछौँ। त्यहाँ सकेसम्म हामी गर्छौँ, हामी हदैसम्मको अनुशासित मर्यादित भएर हामी निवेदन राख्छौँ, हामी इन्टरेक्सन गर्छौँ, हामी घर घर डोर टु डोर क्याम्पेन यो 7 दिनमा हामी गर्छौँ भनेर प्रण गरेर भोलि छोडी पर्सि जाँदैछौँ। म के भन्न चाहन्छु भने अब अलिकता क्वेसन चाहिँ आज उहाँले भन्नुहोला कि चाहिँ नि सदस्यता धेरै भएन भन्ने कुरा पनि छ। अब हामीले त के गर्न सक्छौँ र तपाईँहरूले फिल गर्ने कुरा हो। यो पनि कस्तो रहेछ भने राष्ट्र बैङ्कको कुनै धन कहीँ राखिदिएको छ र त्यो चाहिँ नि अरबौँ लिएर आएर विनियोजन गरेर आफूलाई चाहिँ नि बलवान देखाउने संस्था पनि होइन। यो भोलिन्टियर संस्था रहेछ। बालबच्चा छोडी, आफ्ना काम छोडी, तपाईँहरूलाई विश्वासमा लिई लिई समाजमा सोलिडारिटी गरी गरी तपाईँहरूका कुरा सुनी सुनी अनि विभिन्न प्रकारका निवेदनलाई चाहिँ नि तपाईँको न्याली न्याली हिँड्नुपर्ने यो एनआरएनभित्र भनेका जति काम देखाउन त्यति नसकिए पनि तैपनि जे जति गरेका छौँ तपाईँहरूलाई राम्रै गर्ने प्रयत्न गरिरहेको छौँ भन्दै आज जो आउनुभयो, अब कम्युनिटी लिडर हामीभन्दा बढी तपाईँहरू त्यहाँका चाहिँ सदस्यता होल्ड गर्नुहुन्छ। तपाईँहरू हामी त अझ अनुभवले साना छौँ, तपाईँहरूसँग ठुलो अनुभव छ, तपाईँहरूसँग ज्ञान छ, तपाईँहरूसँग एउटा लामो चाहिँ तपाईँको इतिहास छ।
त्यो इतिहासलाई हेरेर त्यो कम्युनिटीले तपाईँहरूलाई सराहनीय गरेका छन्। अहिले अध्यक्ष हुनुहुन्छ, पूर्व अध्यक्षहरू तपाईँका साथीहरू हुनुहुन्छ। भनेपछि अब हामीले के ठान्यौँ भने शेर दाईले नै भन्नुभयो कि अब कम्युनिटी लिडरहरूलाई नै हामीले साथमा लिएर यो एनआरएनमा त्यो कम्युनिटी नै आउनु पर्यो र कम्युनिटी लिडरले नै त्यो सदस्यहरूलाई चाहिँ तपाईँको चाहिँ कन्भिन्स नगरिकन यसको सदस्यता त्यति बढ्दैन भन्ने एउटा चाहिँ तपाईँको ठानेर हामी एउटा अभियान उहाँले अहिले भन्नुहुन्छ एउटा टोली बनाएर फेरि पनि स्कटल्यान्ड, आयरल्यान्ड, वेल्स, क्याम्बरली, मिडल्यान्ड, तपाईँको चाहिँ East London, West London, Reading, Farnborough कहाँ कहाँ भन्नुहुन्छ सारा नेपाली भएको ठाउँमा चाहिँ तपाईँको चाहिँ झोलै बोकेर हामी कम्युनिटी लिडरहरूको घर घर दैलो दैलोमा कार्यक्रम राखिदिनुहोस्, हामी बुझाउँछौँ भएर हामी आउँदैछौँ। र तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले माया गर्नुहोस्, तपाईँहरूले हात दिनुहोस्, हामी तपाईँहरूकै साथमा हिँड्छौँ। तपाईँहरूले जे लक्ष्य चाहिँ तपाईँको चाहिँ लिनुभएको छ अथवा यो समाज जसरी राम्रो बनाउन तपाईँहरू प्रयत्न गरिरहनु भएको छ, हामी त्यही मार्गमा पूर्व संरक्षकहरूको के अरे हाम्रो संरक्षकहरूको चाहिँ मार्ग निर्देशन लिई तपाईँहरूको चाहिँ तपाईँको सल्लाह सुझाव लिई समाजमा अरू एक वर्ष कार्यकाल हामी निरन्तर अगाडि बढाउँछौँ भन्दै अब म लामो बोल्दिनँ। अग्रजहरू यत्रो इतिहासका चाहिँ हाम्रा दाईहरूको अगाडि म एउटा फुच्चे मान्छे यहाँ एउटा बस्न पाएको छु। भविष्यमा नहराउने गरी, नथाक्ने गरी, नभाग्ने गरी, तपाईँहरूको विश्वास सधैँ जित्ने गरी म आरके त्रिपाठी प्रस्तुत हुन चाहन्छु। यति मात्रै हो, बाँकी कार्यक्रमको चाहिँ खाका उहाँहरूले भन्नु नै हुनेछ भन्दै सकेसम्म आज जति कम्युनिटी लिडर हुनुहुन्छ पर्सि बेलुका यो वास्तवमा अहिले त फेसबुकको अहिले पत्र पत्रिकाको जमाना, शिव भण्डारीजी तपाईँले ग्रेट काम गरिरहनु भएको छ लन्डन नेपाल न्युजले, तपाईँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। तपाईँ पनि आइदिनु होला। हाम्रा संरक्षक प्रमुख संरक्षकको नेतृत्वमा पर्सि हामी बेलुका शुक्रबार बेलुका कति 22 बजी कति हुन्छ 10 बजीतिर एयरपोर्ट हिथ्रोबाट हामी हिँड्दैछौँ। कम्तीमा पनि तपाईँहरूको काम सकाएर यो यति अपार चाहिँ तपाईँको चाहिँ यो एउटा यो माया यो गला त्यो चाहिँ एयरपोर्टमा आएर तपाईँहरू अगाडि बढ्नुहोस्। हामीले त हजुरहरूसँग पैसा मागेका छैनौँ, हामीले हजुरहरूसँग अरू ठुलो त्यस्तो चाहिँ याचना गरेका छैनौँ, तर हामीले याचना चाहिँ गरेका छौँ। त्यो के हो भने सपोर्ट लबी, एजेन्डाको लबीमा तपाईँहरू अगाडि बढ्नुहोस्, तर हामी साथ दिन्छौँ, कमिटी हामी साथ दिन्छौँ। यो नागरिकता नेपालमा डिस्कसन गराएर यो लाछाप लगाएर त्यहाँ संसदमा दुई तिहाईबाट चाहिँ तपाईँको चाहिँ तलमाथि नगरिकन अब गैर आवासीय नेपाली नागरिकता जुन चाहिँ नि राष्ट्रपतिबाट अब त्यहाँ पास भएपछि लालमोहर लगाएर मात्रै तपाईँहरू फर्कनुहोस् भन्ने उद्घोषका साथ हामीलाई एयरपोर्टमा तपाईँहरू पर्सि बेलुका आउनुहोस्, त्यहाँ त्यति एउटा हक हामीलाई दिनुहोस्। नेपालमा मैले प्रमुख संरक्षकलाई भन्नै पर्छ, हामीले त्यहाँ चाहिँ नि प्रमुख चाहिँ तपाईँको पार्टीको पनि त्यहाँ सभासदहरूसँग चाहिँ नि त्यो चाहिँ इन्टरेक्सनको व्यवस्था मिलाइसकेका छौँ। हामीले चाहिँ प्रतिपक्षी पार्टीका पनि सबै एउटा दल मात्रै होइन सबै दलका इन्टरेक्सन मिलाएका छौँ। डोर टु डोर क्याम्पेन गर्ने चाहिँ फोन नम्बर टेलिफोन सबै चाहिँ हामीसँग प्राप्त गरिसकेका छौँ। हामी त्यहाँ झरिसकेपछि नयाँ ढङ्गले त्यहाँ जान्छौँ र तपाईँहरूले के मात्रै भन्नु पऱ्यो भने हामी त्यहाँबाट तपाईँहरूलाई अपडेट चाहिँ दिन्छौँ। Well done, this is not for only individual you guys अथवा तपाईँहरूलाई मात्रै होइन, सिङ्गो 36 लाख नेपालीको भावनाको प्रतिनिधित्व गर्न तपाईँहरूले जे गर्नुभएको छ अगाडि बढ्नुहोस्, तपाईँहरूलाई चाहिँ हामी स्यालुट गर्छौँ भन्ने एउटा गुड फेथ र गुड विलको रूपमा तपाईँहरू अगाडि बढिदिनुहोस्, एयरपोर्ट आइदिनुहोस् भन्दै म फेरि पनि तपाईँहरूलाई thank you. विशेष गरी शेर दाई, मैले महासचिवको नाताले भन्नुपर्छ, मैले यस्तो समारोहमा म भन्न डराउँदिनँ पनि, कम्तीमा पनि यो अघिल्लो पल्ट नेपालमा हुँदाखेरि प्रधानमन्त्रीलाई नै ज्ञापन पत्र दिने, आफ्ना कुराहरू भन्ने एउटा चाँजो मिलाउनु भएको थियो तपाईँको पहलमा। यसपालि पनि तपाईँको चाहिँ के छ भने साथमा तपाईँ पनि जाँदै हुनुहुन्छ, हाम्रा प्रमुख संरक्षक डमर साहब पनि जाँदै हुनुहुन्छ। हामीहरू त्यही तरिकाले चाहिँ तपाईँको चाहिँ मिलाएर कार्यक्रम गर्छौँ र यो नागरिकता लिएर आउँछौँ। तपाईँहरू ढुक्क हुनुहोस्, केही दिनपछि हामीले फुलमाला लगाउँछौँ। Thank you very much.
धन्यवाद आरके त्रिपाठीज्यू। साँच्चीकै एनआरएन युकेले यो गएको एक वर्षमा विभिन्न कार्यक्रम त गरेको हजुरहरूलाई सबैलाई थाहा नै छ। हामीले वेल्समा गयौँ, वेल्समा कमिटी गठन गऱ्यौँ। एउटा चाहिँ वेल्समा एउटा एनआरएन युकेले एउटा नयाँ ऐतिहासिक 14 वर्षमा एउटा काम गर्न सफल भएको छ अहिलेकै कार्यकालमा। त्यसपछि हुँदै फेरि हामी पहिला आयरल्यान्ड गयौँ, वेल्स गयौँ, त्यसपछि स्कटल्यान्डमा हाम्रो जम्बो साथीहरू कार्य समितिका साथीहरू गयौँ। त्यहाँ पनि सामान्य रूपमा उहाँहरूको चाहिँ तपाईँको लगभग उहाँहरू एउटा चाहिँ त्यो एउटा मोडालिटीमा हामीहरू यहाँबाट जाँदा जाँदै गर्दाखेरि तपाईँको स्कटल्यान्डमा पनि उहाँहरूकै एउटा भनौँ न त्यो एनआरएन युकेको लागि राम्रै कुरा हो। प्रत्याशीहरू अध्यक्षहरू एकभन्दा बढी व्यक्तिहरूको चाहिँ भएको कारणले गर्दा तत्कालीन हामीले केही कुराहरू सोचेका छौँ, त्यसको अधिकार हामीले यो कुमार फगामीज्यूलाई दिएका छौँ। अब फेरि हामी इङ्ल्यान्डतर्फ आएका छौँ।
एनआरएन युकेको सदस्यता मेम्बरसिपको क्याम्पेन गर्दैका छौँ, हामीले गर्न लागेका छौँ। आरके त्रिपाठीले भनिसक्नुभयो कि हामी हरेक तपाईँको गाउँमा, तपाईँको ठाउँमा, तपाईँको क्षेत्रमा हामी फेरि पुनः पनि आउनेछौँ। यो हाम्रो चाहिँ अहिले एनआरएन युकेले हामी बढीभन्दा बढी सदस्यताहरू हामीले भित्र्याउनेछौँ। एनआरएन युकेको साझा, सबैको साझा फुलबारी हो भन्दै उहाँ बिदा हुनुभयो। धन्यवाद तपाईँलाई विशेष गरेर। अब म सिधै तपाईँको कार्यक्रममा अगाडि बढ्न चाहन्छु। तपाईँको भर्खरै हाम्रो आइसिसी रोड सेफ्टी कोअर्डिनेटर थर्केसेन सरलाई मैले देखिरहेको छु। उहाँलाई आसन ग्रहण गर्नलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर एनपिसिसी युकेका महामन्त्रीजी मैले देखिरहेको छु, उहाँलाई पनि, प्रवेश केसीजी, उहाँलाई पनि आसन ग्रहण गर्नलाई म हार्दिक अनुरोध गर्दछु। साँच्चीकै तपाईँहरूको संस्था बिना हामी सफल रहँदैनौँ। हामी सबैको संस्था हो, हामी हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। एनआरएन युके सबै संस्थाहरूको संस्था हो। यसले सबै जात, जाति, लिङ्ग, धर्म सबैलाई समेटेको एउटा संस्था भएको कारणले गर्दा हामी तपाईँहरूको संस्था बिना, तपाईँहरूको सहयोग बिना हामी कोही कोही पनि अगाडि बढ्न सक्दैनौँ। त्यसै कारणले मैले एनआरएन युकेका सल्लाहकार हुनुहुन्छ, बेलायतमा बहुत चर्चित नाम छ उहाँको, जिआरएनसिसीका प्रेसिडेन्टज्यू पनि हुनुहुन्छ उहाँ। उहाँले पक्कै पनि यो सदस्यता मेम्बरसिप क्याम्पेनमा उहाँको संस्थाले विशेष भूमिका खेले नै छ। त्यो विषयमा उहाँलाई मैले केही आफ्ना भनाइहरू राख्नको लागि जीव बेलबासीजीलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार श्रद्धेय अध्यक्ष महोदय, मञ्चमा आसीन वरिष्ठ व्यक्तित्वज्यूहरू, आमन्त्रित सम्पूर्ण रेस्पेक्टेड महानुभावहरू, मैले पहिला एउटा चाहिँ करेक्सन गर्न चाहन्छु। मान गुरुङ एउटा निकै अनेस्ट, हार्डवर्किङ र धेरै पोजिटिभ ग्रेटर रसमोर नेपाली कम्युनिटीको महासचिव पनि हुनुहुन्छ उहाँ। अनि त्यस्तै गरेर यो एसियन महिला एसोसिएसनको अध्यक्ष अमिता बेलबासी हो, उहाँ अनिता बेलबासी होइन। र यो अब मेम्बरसिपको दिशातिर लागौँ। सबभन्दा पहिला म धेरै समय लिँदैन, 3 देखि 4 मिनट। यो संस्था किन चाहिन्छ, संस्थाको महत्त्व के छ, यसको सदस्यता किन बन्ने भनेर जो मान्छेले बुझ पचाउँछ नि, त्यो नेगेटिभ धारणा भएको मान्छेसँग कसैको केही लाग्दैन। एनआरएनको सदस्य बनेर के फाइदा छ भनेर मान्छेहरूले चाहिँ सोध्छ। त्यो सोध्ने मान्छे जस्तो बुर्बक मलाई केही पनि लाग्दैन। किन भन्नुहुन्छ भने म सानो उदाहरण दिन्छु। ग्रेटर रसमोर नेपाली कम्युनिटीले यी हाम्रो चाहिँ नेपाली ग्रोसरी सोपमा, यो एकदम सानो उदाहरण हो, पोलेको मासु बेच्दा यहाँको काउन्सिलले अब्जेक्सन जनायो, यो हुँदैन। तर ग्रेटर रसमोर नेपाली कम्युनिटीले एउटा चिठी लेख्दा त्यो कुरा मान्ने भयो। संस्था संस्था हो। तमुदी युकेले एकजना, म नाम तोक्दैन, एकजना मेम्बर यहाँबाट चाहिँ नेपाल जानुभयो। उहाँले यहाँ बिहा गर्नुभयो यहाँको चाहिँ पासपोर्ट होल्डरलाई, र पनि उहाँको भिसा लागेन। तमुदीले के लेख्यो, समथिङ समथिङ व्यक्ति हाम्रो चाहिँ मेम्बर हो, हामी चेरिटी रजिस्टर संस्था हो र उसले यति वर्ष यहाँ यसरी राम्रो काम गरिरहेको थियो भनेर चाहिँ उसले चाहिँ एउटा चिठी लेखिदियो। त्यसै आधारमा उसले भिसा पायो। हाम्रै यही एरियामा नाम नतोकौँ, कुनै एकजना महिलाले चाहिँ डिपोर्ट हुँदै हुनुहुन्थ्यो। सडनली मलाई थाहा भयो, मैले तुरुन्तै एमपीलाई चाहिँ इमेल गरेँ, यहाँको काउन्सिल लिडरलाई इमेल गरेँ, उहाँलाई रोकिदिएर अहिले उहाँ यहीँ हुनुहुन्छ। कतिपय त्यस्ता अवस्थाहरू छन् जहाँ चाहिँ भिसा लागेको छैन, नलागेपछि के भन्छ हामी चाहिँ कुरा गर्छौँ, मान्छे चाहिँ मात्र चाहिँ भिसा नपाएर अब चाहिँ नेपाल डिपोर्ट हुँदैछ, त्यसले चाहिँ मेम्बर छैन तर मलाई मेम्बर हो भनेर यसरी लेखिदिनुहोस् न, मलाई केही रिकमेन्ड गरिदिनुहोस्, त्यो गरेको भरमा उहाँले चाहिँ यहाँको भिसा पाउनु भएको छ। अदालतले त्यसलाई चाहिँ मात्र चाहिँ एउटा रिकगनाइज गरेको छ। त्यस्तै नेपालको इमिग्रेसनमा दुःख पाएर त्यहाँको प्रशासनले समायो, विभिन्न किसिमका कमी कमजोरीहरू थिए, तर यहाँको चाहिँ एनआरएन युकेले उहाँ हाम्रो मेम्बर हुनुहुन्छ, उहाँको मेम्बरसिप नम्बर यो भनेको र चिठी लेखेको भरमा उहाँले चाहिँ त्यहाँबाट चाहिँ के अरे निकास पाउनु भएको छ। यही हो। यदि कसैले एनआरएन युकेको मेम्बर बन्नलाई के फाइदा छ भन्छ भने ऊ आफै त्यो व्यक्ति हुनुको फाइदा के, नेपालीले नेपाली हुनलाई के फाइदा खोज्ने? त्यसैले म के भन्छु भने सबैलाई पोजिटिभली चाहिँ मतलब सबैको चाहिँ मतलब एउटा चाहिँ ऊ होस्। संस्था अत्यन्तै नभई नहुने चिज हो यो छ र हामी चाहिँ यसरी चाहिँ मतलब चाहिँ बोल्दै हिँड्न पाएका छौँ। व्यक्ति एउटा चाहिँ केही पनि होइन, संस्था छ, सबै छ। त्यसैले हाम्रो म लगायत मेरो कार्य समिति र मैले चिनेको, मैले चाहिँ जानेको सबैलाई म एकदमै कन्भिन्स गर्न कोसिस गर्नेछु। कुनै पनि संस्था चाहे त्यो तमदी होस्, मगर सङ्घ होस्, ग्रेटर होस्टमा नेपाली कम्युनिटी होस्, एनआरएन युके होस्, सबै संस्था नभई नहुने हुन्। जातीय र टोल संस्था भनेका चाहिँ नेपाली संस्थाका गहना हुन्, उहाँहरू पनि हुनुपर्छ र सबैको मेम्बरसिप त्यत्तिकै जरुरी छ। र अर्को कुरा म के थप्न चाहन्छु भने कुनै पनि संस्थामा युथहरूको चाहिँ आकर्षण जुन घट्दै गइरहेको छ, जुन नैराश्यता बढेको छ, त्यसलाई चाहिँ हामीले कसरी चाहिँ क्याचअप गर्ने त्यतापट्टि पनि हामी लाग्नु जरुरी छ। र उहाँहरूलाई कसरी आकर्षित गर्ने, एउटै कुरा चाहिँ हाम्रो कमजोरी के छ भने अब चाहिँ यो आसन कासन र भाषणका कुराहरू चाहिँ अलिक कम गर्नु पऱ्यो र अलिक टेक्निकल हिसाबले जानु पऱ्यो। यो सबैलाई यहाँ भइभरिका चाहिँ आसन ग्रहण गरा एकजना व्यक्ति आसन ग्रहण गर्नुभएको छैन, त्यो चाहिँ राम्रो होइन। अध्यक्षले गर्ने, प्रमुख संरक्षकले गर्नु होला, that's it, सिद्धियो। उहाँ चाहिँ प्रमुख अतिथि हुनुभयो, उहाँ चाहिँ आजको अध्यक्ष हुनुभयो, अरूलाई चाहिँ आसन ग्रहणको जरुरी छैन। यति भन्दै पुनः यो मेम्बरसिपमा म मात्रै होइन, हामी सबै लागौँ, हरेक क्षेत्रबाट गरौँ। जातीय संस्था, टोलको संस्था, हाम्रो नम्बरीको संस्था, सबैले एनआरएनसँग हातेमालो गरौँ र एनआरएनले पनि हामीलाई त्यत्तिकै चाहिँ मतलब चाहिँ हात अगाडि बढाओस् र हामी चाहिँ मन वचन र कर्मले चाहिँ सहयोग गर्न तयार छौँ। हामी सफल हुन्छौँ। अध्यक्षजी 10,000 भनेर घोषणा गर्नुभएको छ। हजुरको कार्यकालको अन्त्य अन्त्यतिर भए पनि यसलाई हामीले चाहिँ पुरा गर्नुपर्छ, नत्र हाम्रो बेइज्जत हुन्छ। ल, यति भन्दै म यहाँबाट बिदा हुन्छु। Thank you.
धन्यवाद जीव सर, तपाईँले बहुत मार्मिक कुरा गर्नुभयो। एनआरएन युकेको सदस्यता किन बन्ने, किनभने किन बन्ने भन्ने त क्वेसनै हुँदैन, किन हामी नेपाली हो, फाइदाको लागि बन्ने होइन। यो संस्थालाई बचाउन हाम्रो सबैको एनआरएन युकेको सदस्यता अहिले भने जस्तै 10,000 कमिटमेन्ट गर्नुभएको छ। यो सबैको 10,000 कमिटमेन्ट होइन, हामीले 2 लाख भन्छौँ हाराहारी, तर हामी त्योभन्दा डबल किन बनाउन सक्दैनौँ? किनकि बेलायतमा 300 हाराहारीका संस्था छन्। प्रत्येक संस्थाले तपाईँको 150, 150, 200को दरले दिँदा पनि तपाईँको 20,000 मेम्बरसिप एनआरएन युकेमा रहनेछ र त्यो मेम्बरसिपलाई पनि अहिले व्यवस्थित गर्दैछौँ, त्यसको हामीले सफ्टवेयर डेभलपमेन्ट गर्दैछौँ। अब तपाईँको त्यो सफ्टवेयरभित्र हरेक त्यसको डाटा सङ्कलन गरेर त्यसका फेरि बेग्लै चरणको त्यो एउटा प्रोग्राम बन्नेछ। भन्दै तपाईँले जुन कुरा भन्नुभयो त्यसको लागि विशेष धन्यवाद। अब हामी सिधै तपाईँको पक्कै पनि एनआरएन युकेको आजको सदस्यता मेम्बरसिपको लागि हाम्रा प्रमुख संरक्षक रिटायर्ड मेजर डमल घलेजीले डेफिनेटली उहाँले केही कुराहरू राख्न चाहनुभएको छ। उहाँलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
माइक जरुरी छैन होला, ठिक छ, माइक जरुरी छैन। सर्वप्रथम अध्यक्षज्यू अनि सम्पूर्ण आज यहाँ उपस्थित सङ्घ संस्थाका बुद्धिजीवी अध्यक्षज्यूहरू अनि विशेष व्यक्तिहरू, आजको कार्यक्रम खास खासमा भन्ने हो भने चाहिँ हाम्रो उपाध्यक्ष शेर सुनार भाइको नेतृत्वमा अथवा संयोजकमा यो भइरहेको छ। अनि विशेष गरेर एनआरएन युकेको मेम्बरसिपको लागि चाहिँ सङ्घ संस्थाका अग्रजहरूलाई चाहिँ अलिकति नयाँ कुराहरू पनि भन्ने र तपाईँहरूबाट केही जिज्ञासा सुन्ने अनि त्यसको आधारमा चाहिँ हामी कसरी चाहिँ अझै यसलाई सशक्त रूपमा धेरै मेम्बर बनाउन सकिन्छ भन्ने कुरो मुख्य उद्देश्य त्यो हो। त्यस कारणले गर्दाखेरि मैले जानकारी पाएअनुसार उहाँले भन्नुहुन्थ्यो सब सङ्घ संस्थाका यही लोकल एरियाको मात्रै इन्भाइट गरिएको छ। त्यस कारणले मैले यसरी नै देखिरहेको छु। हजुरहरू आइदिनु भयो छोटो समयमा। एनआरएन भन्ने कुरो बुझ्नलाई त्यो एकदमै गहिरो यसको अर्थ पनि छ, नबुझ्नको लागि अर्थ नहोला, तर मैले यसको परिभाषा म पनि पटक पटक चाहिँ जग्गा जग्गामा जाने गर्छु। अनि के भन्छ तपाईँहरूको एनआरएन के हुँदैछ भन्छ क्या मलाई, होइन? अनि मैले सिम्पली के भन्छु भने तपाईँहरूको भन्नुभयो एनआरएन चाहिँ भनेको चाहिँ नेपाली हो। एनआरएन भन्ने संस्था चाहिँ नेपाल सरकारबाट चाहिँ स्वीकृति अथवा सहमति अथवा एउटा सम्झौता भएर एउटा आफ्नै ठाउँमा चाहिँ आधिकारिक सङ्गठन हो। हामी विदेशमा बसेको जति पनि नेपालीको पिर मर्का माग अनि जे पनि छ आखिरमा दैलो त्यही एनआरएनबाटै जानुपर्छ। जतिसुकै बुद्धिजीवी, जतिसुकै धनी, जतिसुकै चाहिँ सक्षम व्यक्ति होस्, अर्को द्वार छैन। अर्को द्वार चाहिँ आफ्नो चिनेको मन्त्री, आफ्नो ठाउँको मन्त्री, आफ्नो पार्टीको मन्त्रीसँग भेट गर्नु भनेको त्यो अर्कै कुरो हो। तर सरकारी कानुन, सरकारी ढोकाबाट जानुपर्दा एनआरएन नै हो भनेर चाहिँ यो चाहिँ ठोकुवा तरिकाले हामी भन्न सकिन्छौँ। किनभने त्यही नै सरकारले मान्यता दिएको छ। संस्था राम्रो छ कि छैन भन्ने कुरो संस्था चलाउने व्यक्तिहरूको माथि निर्भर पर्ने कुरो हो भने संस्था आफ्नै ठाउँमा चोखो हुन्छ, त्यसको एकदमै उद्देश्य चाहिँ अवश्य छ। त्यस कारणले मैले हजुरहरू जस्तो व्यक्तिलाई मैले यहाँ धेरै कुरा नगरिकन अब विशेष चाहिँ आजको मुख्य लक्ष्य के हो त्यतातिर जानु आवश्यक देख्छु। अनि सम्बोधनमा आज घटेको छ है, अनि सम्बोधन चाहिँ गर्नु भएन है। अनि मलाई एउटा अलि अप्ठ्यारो लाग्छ है आज यो चाहिँ एकदमै आधिकारिक हो एनआरएनको उसबाट अब हाम्रो उपाध्यक्षज्यूले गर्नुभएको छ। तर हामी जहिले पनि यो सिटिङमा चाहिँ अलिकति बढी नै भयो क्या। अब हामी यहाँ बसेका छौँ, हामीभन्दा सिनियर, हामीभन्दा जान्ने बुझ्ने साथीहरू यसरी देख्दाखेरि फेरि कतै हामी चाहिँ हामी ठुलो, हामी राम्रो, हामी यस्तो भनेर अलिकति कस्तो ग्यापिङ जस्तो फिल भइरहेको छ है। यस्तो कार्यक्रममा चाहिँ अझै एकदम इन्फर्मल बनायो भने राम्रो होला होइन। त्यसो गऱ्यो भने चाहिँ किनभने हामी सबै एक अर्कामा यति चिन्छौँ होइन, हामीले मान खोजेको नि होइन, मान पाउने र दिने कुरो पनि होइन, त्यो व्यक्तिगत कुरो अर्थमा छ। तर मैले यो क्रिटिसाइज गर्न खोजेको होइन, यो सानो कार्यक्रम नितान्त चाहिँ यो विषयवस्तुमा केन्द्रित भएर गर्ने ठाउँमा चाहिँ अझै यसलाई इन्फर्मल बनायो भने अझै राम्रो हुन्छ कि भन्ने मेरो धारणा मात्रै है यो। त्यस कारणले गर्दा अरू म धेरै कुरा गर्दिनँ, त्यति मात्रै छ। बरु केही प्रश्नहरू उठ्यो भने गर्नुहोस्। अनि विशेष गरेर अहिलेको मेम्बरसिप आफ्नो ठाउँमा छ भने अहिले नेपालतर्फ लाग्दाखेरि यो हाम्रो नागरिकताको विषयमा, गैर आवासीय नेपालीहरूको पहिचानको विषयमा चाहिँ धेरै कुराहरू अहिले चलिरहेको छ। मुख्य संविधानमा चाहिँ राजनीतिक अधिकार बाहेक सबै सुरक्षित भने तापनि त्यसभित्र बन्ने बुँदाहरूको विषयमा अझै गहिरो कुराहरू भेटियो, देखियो। बुझ्नेले बुझ्छ, नबुझ्नेले अलिक बुझ्दैन। मैले पनि त्यसको चाहिँ एकदमै सब्जेक्ट म्याटर एक्सपर्ट्सहरूसँग कुरा गरेको छु। त्यो बुझ्दाखेरि चाहिँ अब यो जति पनि हाम्रो कुराहरू राख्ने र कुराहरू छ भने राख्ने मौका चाहिँ अझै चाहिँ फाइनल अपर्च्युनिटी पनि हुनसक्छ। र मुख्य कुरो हाम्रो टास्क फोर्स छ, जो चाहिँ जर्मनीको रामप्रताप थापाजी हुनुहुन्छ, र त्यसमा चाहिँ हरेक यो क्षेत्र क्षेत्र एनसिसीको चाहिँ सदस्यहरू चाहिँ चुनिएको छ। त्यसमध्येमा हाम्रो संरक्षक उपाध्यक्ष सूर्य गुरुङ पनि हुनुहुन्छ। उहाँले चाहिँ खास खासमा हाम्रो अस्ति मात्रै एउटा एक वर्ष पुगेको उपलक्ष्यमा सानो अध्यक्षज्यूले चाहिँ किन हामी चाहिँ एउटा ढुङ्गाले दुईवटा चरा नमार्ने, सानो अर्को एउटा काउन्सिल मिटिङको छलफलमा त्यही कुरो पनि निस्क्यो। अनि सूर्य गुरुङले चाहिँ त्यो कुरो चाहिँ एकदमै निकाल्दाखेरि हामीभित्रमा चाहिँ 81 चाहिँ अलिकति के भने ए त्यसो भने त अब एक महिनापछि गएर 6 महिनापछि गएर त केही मतलब छैन, बरु अहिले हामीले बेलायतको तर्फबाट मान्छे आयो है डेलिगेसन भन्ने कुरो अथवा हाम्रो चाहिँ चासो छ, हाम्रो अधिकारको लागि हामी लागेको छौँ भन्ने खालको एउटा आवाज र एउटा चाहिँ त्यसको साथसाथमा पुग्यो भने केही न केही चाहिँ एनआरएन युकेले पनि केही गरेको छ है भन्ने खालको होस् र हुन्छ भन्ने मान्यताको आधारमा यो भएको हो। तर डेलिगेसनै गएर त्यहाँ चाहिँ भनौँ न पुरै चेन्ज हुने चाहिँ सम्भव छैन पनि, छ पनि भन्ने कुरो म राख्न चाहन्छु। किनभने अध्यक्षलाई पनि आउनु पर्यो। अब लास्टमा चाहिँ अझै हामी चाहिँ त्यहाँ चाहिँ अलिकति चाहिँ तर्खर र अलिकति सबैसँग कुरा गऱ्यो भने कतै न कतै के हो के हो भरे एउटै शब्दमा पनि एउटै सोचमा पनि 10 जना मान्छेको समर्थन भएर 2-3 जना पनि अलिकति तिनीहरूलाई पनि अलिकति मोडेर अलिकति सकारात्मक भ्यूले चाहिँ उहाँहरूलाई चाहिँ ल्याउन सक्यो भने फाइदै होला कि हुन्छ कि भन्ने एउटा आशा हो। त्यस कारणले गर्दाखेरि वास्तवमा भन्ने हो भने चाहिँ अब मागहरू चाहिँ जो राखिएको छ समुच्च टास्क फोर्सबाट त्यो सबै चाहिँ संसारभरिको एनआरएनको विभिन्न देशको बुद्धिजीवीदेखि लिएर तपाईँ हामी जस्तो व्यक्तिहरूको चाहिँ विचारलाई चाहिँ मध्यनजर गरेर त्यसलाई चाहिँ कन्साइज डकुमेन्टबाट चाहिँ पुर्याएको त त्यो अवश्य भइसकेको कुरा हो। त्यसमध्ये पनि अझै पनि त्यो कुरोहरू उताबाट विशेष व्यक्तिहरूले पनि भनेको कुरा हो। तपाईँहरू चाहिँ अलिक चहल पहल देखाउनु पर्यो, सुतेर बस्नु भएन, ढुक्क नबस्नुहोस्, अहिले हो मौका। अहिले लास्टमा भने नि केही यस्तो यस्तो भयो भने त न्युजतिर कतै फटाफुटु निकालेर यस्तो गऱ्यो भने त ए छ है यहाँ भन्ने खालको होस् भन्ने कारणले यो हो अर्थ चाहिँ है। त्यस कारणले गर्दाखेरि अब पक्कै भन्नुपर्दा महासचिवजीले त ठोकेर भनिदिनु भयो जान्छ भनेर, हामी जानेमा त छौँ। किनभने यो किन त भन्दाखेरि यो चाहिँ इमर्जेन्सी जस्तो पनि हो होइन, यहाँ कामलाई त्यागेर जानुपर्छ। अब म त काम गर्दैन, म त सधैँ फ्री हो, तर मेरो त टिकट त काटिसकेको छ है नोभेम्बर के अक्टोबरको लागि, which is 3 weeks later त म त जानै पर्छ। तर पनि त्यहाँ गएर छुट्टी मान्ने होइन कि जाने, यहीँबाट जानुभन्दा पहिला कहाँ कहाँ को कोसँग भेट्ने, हाम्रो मुख्य उद्देश्य के हो त्यसमा मात्रै केन्द्रित। सायद आफ्नो इष्टमित्र पनि भेट्न पाइँदैन। अनि भेट्नु म गएपछि मेरो त सिधा खालको त्यही कुरा हो, म पनि कसैलाई पनि भेट्दैन, मेरो मुख्य मूल उद्देश्य नै त्यही हुन्छ। न त भने नजाने हो होइन, म पोखरा बस्छु, पोखरा जाने कुरो पनि आउँदैन। अनि सम्पूर्ण यी कुराहरूलाई चाहिँ अब कसैलाई भेट्न पाइँदैन, कसैलाई भेट्ने अनुकूल छैन, त्यहाँ गएर त्यति साह्रो चाहिँ यसमा चाहिँ महत्त्व आउँदैन भने त्यो नजान पनि सक्छ। तर हाम्रो उद्देश्य के हो भने जाउँ, जानुपर्छ। अनि यो किसिमको चाहिँ अहिले लास्टमा यो यति गर्दाखेरि पनि भोलि चाहिँ किन पछुताउ गर्ने, हत्तेरी गएर एक हप्ता गएर आउँदा पनि त्यो कन्जुसाइ नगरिकन गएको भए सायद हुन्थ्यो कि भन्ने त्यस किसिमको प्रस्ताव नहोस् भन्ने आधारमा पनि हो। ल मेरो कुरो अलिकति मिक्स म्याच भयो, सरी त्यसको लागि। अनि विशेष अब अरू साथीहरू को बोल्छ है, हाम्रै शेरजीको उसबाट चाहिँ टु the पोइन्टमा हामी चाहिँ छलफलमा गएर राम्रो छ है। Thank you.
धन्यवाद डोमर सार्फाज्यूलाई। अब हामी विशेष गरेर डोमर साहबले भनिसक्नुभयो कि विषयवस्तुतिर प्रवेश गर्न नै लागेको छ। एउटा सानो परिचयात्मक कार्यक्रम जस्तो पनि बनाउन प्रयास गरिएको हो। एकअर्काले चिन्ने मौका पनि पाउँछौँ। सायद कतिपयलाई अब इभन यसो परिचय दिँदाखेरि यसलाई फर्मली लैजाउँ भनेर छोटो आधा घन्टाको बनाइएको थियो। अब त्यसको लागि चाहिँ अब हामी सिधै
त्यो परिचय नगर्नु लागि नि सबैलाई आसन ग्रहण गरिसके त्यसै परिचय।
अब हामी चाहिँ सिधै तपाईँको कार्यक्रममा प्रवेश गर्छौँ। तपाईँको चाहिँ शेर सुनार दाई जो चाहिँ एनआरएनयुकेको भाइस प्रेसिडेन्ट हुनुहुन्छ, सङ्गठन सदस्यता यो विस्तारको लागि प्रमुख पनि हुनुहुन्छ। उहाँलाई विशेष कार्यक्रम चाहिँ बल्ल अब अहिले स्टार्ट हुँदैछ। उहाँलाई आफ्नो कुराहरू राखेर अनि हामी चाहिँ इन्टरेक्सनतर्फ राख्छौँ पत्रकार महोदयहरूसँग। Thank you.
धन्यवाद सचिवज्यू। यो पहिलोपटक संयोजक भएर यो प्रोग्राममा चलाउने बित्तिकै फेरि मैले सम्बोधन गर्न नपाउँदा अलि असजिलो असजिलो हुन्छ। जे होस्, म यहाँहरू सबैको विचारलाई मध्यनजर गरेर म सम्बोधन गर्नतिर जान्न। अध्यक्षज्यू लगायत सम्पूर्ण मेरा श्रद्धेय समाजका जो अग्रजहरू हुनुहुन्छ, यहाँहरू आज उपस्थित भइदिनु भयो, त्यसको निम्ति म हार्दिक आभार व्यक्त गर्दछु। र अहिले हाम्रो प्रमुख संरक्षक मेजर रिटायर्ड डम्बर घले एमपी साहबले भनिसक्नुभयो, आजको यो प्रोग्राममा विशेष जो हामी लोकल एरियामा छौँ त्यतिको मात्र हो। र मैले मेरो यो कन्सेप्ट किन बनाएको भन्दा हामीले जो प्रमुख व्यक्तित्वहरू छौँ त्यहाँबाट अगाडि सञ्चालित हौँ र धेरै मेम्बर बनाउन सफल बन्छौँ भन्ने मेरो विचारमा त्यो आएर मैले यो प्रोग्राम सुरुवात गरेको हुँ। र म यो एरियामा आज सुरु गरेँ र त्यसपछि मेरो स्विन्डनमा हुन्छ, त्यसपछि वेल्समा हुन्छ, त्यसपछि स्कटल्यान्ड, नर्दर्न आयरल्यान्ड, प्लमस्टेड अनि वेम्बलीमा भएर मेरो प्रोग्राम एन्डिङ हुन्छ र मैले यो प्रोग्राम चाहिँ डिसेम्बरभित्रमा सक्नेछु। र यो मौका पाएको बेला मैले थोरै पनि मैले आफूले के गरेँ, जब मलाई यहाँले एउटा अभिभार दिनुभयो, मलाई उपाध्यक्ष बनाएर गैर आवासीय नेपाली सङ्घ बेलायतमा काम गर्ने मौका दिनुभयो। जब म उपाध्यक्ष भएँ त्यसपछि हामी नेपाल गइयो, नेपालबाट आइयो। त्यसपछि मलाई अध्यक्षज्यूले यो गैर आवासीय नेपाली सङ्घको आइडी कार्ड वितरण गर्न जिम्मा दिनुभयो। तर मैले जम्मा 1600वटा कार्ड पाएँ र त्यो 1600 कार्ड सबैलाई पुर्याउन सकिनँ र कति कार्डहरू त्यो मिसट्रेस भएर त्यहाँ पुग्न सकेन र अझै पनि मसँग छ। र म उहाँहरूसँग माफी माग्न चाहन्छु यो लाइभ प्रोग्रामबाट जसले पाउनु भएको छैन उहाँहरूको निम्ति यो आइडी कार्ड फेरि नेपालबाट आदरणीय अध्यक्षज्यूले बनाएर फेरि ल्याउनु भएको छ। अब अवश्य थाहा यहाँहरूले पाउनुहुनेछ।
र जुन अबको मैले गर्न लागेको अभियानमा हामीले वचन पनि दिइसकेका छौँ। यो कार्य समितिले अध्यक्षज्यूले पनि दिइसक्नु भएको छ, मिनिमम 10,000 मेम्बर बनाउने। यो हामीलाई मेम्बर यस्तो भयो, गैर आवासीय नेपाली सङ्घको जननी भएको देश, जन्मिएको देश, जुन 2003 साल अगस्त महिनामा बेलायतमा नै यसको सुरुवात भयो, मिटिङ भयो र यहाँ जन्मियो र अक्टोबर 2003मा नेपालमा गएर गैर आवासीय नेपाली सङ्घ भनेर यसको नामाकरण गरियो। यसमा गैर आवासीय नेपाली सङ्घ बेलायतको ठुलो जिम्मेवारी छ। हामीले हाम्रा हक र अधिकार र 78वटा देशमा संसारमा फैलिएको देशहरूको अगाडि आजसम्म हामीले जुन नमुना देखाउँदै आइरहेका छौँ त्यसलाई कन्टिन्युटी दिनु हाम्रो ठुलो दायित्व छ। त्यो दायित्वभित्र सबभन्दा मुख्य भाग, मुख्य हात हजुरहरूको हातमा छ। जो संस्थाको अग्रजहरू हुनुहुन्छ यहाँहरू नै पछाडि बसिदिनु भयो भने हामी गैर आवासीय नेपाली सङ्घ बेलायतका कार्यकारी समितिहरूले अगाडि बढ्ने हाम्रो जुन चाहना छ त्यसमा ठेस लाग्न पुग्छ। त्यसैले गर्दा म सम्पूर्ण संस्थाका जुन आज यहाँ उपस्थित हुनुभएको छ यहाँहरू सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यहाँहरूले आफ्नो मनले जति सक्दो धेरै मेम्बर बनाइदिनु होला। किनभने हामी अहिले 380वटा संस्था मोटामोटी रहेछ, त्यसमा ठुलो संस्थाहरूले अवश्य नै धेरै बनाइदिनुहुन्छ, थोरै संस्थाहरूले मिनिमम 50 बनाइदिनु भयो भने पनि गैर आवासीय नेपाली सङ्घमा 10,000 मात्रै होइन, त्योभन्दा माथि अझै हामी जान सक्छौँ। र यसमा अहिले भइसकेको कुरा म यसलाई दोहोऱ्याउँदिनँ। हामीले जस्तो भए पनि असोजको 3 तारिकभन्दा अगाडि गैर आवासीय नेपाली सङ्घको नागरिकता पाउँछौँ, जस्तो पाऊँ हामीले, तर पाउँछौँ। त्यति बेला नेपाल सरकारले अहिले भनि पनि सकिसकेको छ, यसको नागरिकता बेलायतमा नपाउने, नेपालमा पनि गाउँमा नपाउने, जिल्लामा नपाउने, केन्द्रमा मात्रै पाउने भनिसक्नु भएको छ। अब त्यति बेला हामी 2 लाख बेलायतमा भएको नेपाली सबै नेपालमा जान सक्दैनौँ। त्यति बेला हामीलाई एउटा ठुलो आवाजको खाँचो छ। हामीले त्यति बेला फेरि नेपाल एम्बेसीमा घचघच्याउनुपर्छ। हामी नेपाल एम्बेसीबाटै लिन चाहन्छौँ। त्यसको लागि पनि अहिले नै हामीले गैर आवासीय नेपाली सङ्घको सदस्यता जति धेरै बनायो त्यति नै हामीलाई भोलि हाम्रो सन्ततिले र हामीलाई सजिलो पर्नेछ। र म यो गैर आवासीय नेपाली सङ्घको उपाध्यक्ष हुँदाहुँदै मैले जुन उहाँलाई आइडी कार्ड बनाउनु दिनुभयो, त्यसपछि जनवरीको 22 तारिक नेपाल राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपाल आउनुभयो अनि हामीले आइसिसीका अध्यक्ष भवन भट्टराईलाई स्वागत गऱ्यौँ, जुन मन्डेको दिनमा थियो। त्यति बेला 281जना संस्थाका अग्रजहरू मेरो निम्तो मानेर आउनुभयो, तर मैले त्यति बेला यहाँहरूलाई धन्यवाद दिन पाइनँ, तर ढिलै भए पनि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसपछि म यो थोरै समय ब्रिटिस हार्ट फाउन्डेसनको लागि च्यारिटीमा हिँडेँ, त्यहाँ मैले 1001 पाउन्ड दिएँ। त्यसपछि आदरणीय लमजुङ सामाजिक अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँले फेरि हाम्रो ठाडो भएका शिरोमणि जुन चाहिँ दीर्घराज अधिकारी भैँडी खर्के साइला, उहाँको सालीको लागि च्यारिटी गरिदिनु पऱ्यो भन्नुभयो र उहाँले मलाई संयोजक दिनुभयो। उहाँको लागि झन्डै मैले 4 लाख नेपाली उठाएँ। र त्यसपछि म आफै पढेको गाउँमा 10 क्लाससम्म त थियो, 10+2 को चाहिँ सरकारले स्वीकृति दियो, तर 10 लाख रुपियाँ नेपाली डिपोजिट राख्नु पर्दो रहेछ। र मैले सबै त्यहाँ पढ्ने भूतपूर्व विद्यार्थीहरूलाई बोलाएँ र मलाई जो माया गर्ने मेरो समाजका अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई पनि मैले हात थापेँ र मैले 10 लाख रुपियाँको मलाई आवश्यकता थियो, तर उहाँहरूले मलाई 25 लाख पुर्याइदिनु भयो र 10 लाख मैले उहाँलाई त्यो स्कुल बनाउन 10+2 को लागि दिएँ र 15 लाख त्यहाँका जेएनदार विद्यार्थीको लागि अक्षय कोषको लागि राखेको छु। सायद म यो अक्टोबरमा नेपाल जाँदाखेरिमा त्यो सुरुवात गरिदिन्छु। र मैले गरेको यति बेलाको काम यही हो। र मलाई जुन मेरो कार्य समिति र आदरणीय अध्यक्षज्यूले यो सदस्यता अभियानमा मलाई एउटा मौका दिनुभयो, त्यसको लागि म यहाँहरू सबैसँग अनुरोध गर्न चाहन्छु। र त्यसको जुन मेरो एउटा उद्देश्य छ, जुन पहिलापटक हामीले 17-19 को लागि मेम्बरसिपको फी 25 पाउन्ड थियो र हाम्रो कार्य समितिले त्यसलाई 10 पाउन्डमा झारेका छौँ। र त्यति बेलाको डकुमेन्टमा अलिकति कडाइ थियो र हामीले यसपालि पासपोर्टको फोटोकपी, एउटा पासपोर्ट साइजको फोटो र युटिलिटी बिल अथवा ड्राइभिङ लाइसेन्स उहाँ यहाँ बसेको प्रुफ हुनु पर्यो। त्यो तिनवटा भएपछि हामीले उहाँलाई चाहिँ सदस्यता दिन्छौँ। र यदि उहाँको पुरानो मेम्बरसिप छ, आइडी कार्ड छ भने उहाँको त्यो भ्यालिड सकिएको छैन भने उहाँले कुनै पनि डकुमेन्ट बुझाउनु पर्दैन, उहाँले अटोमेटिकली 10 पाउन्ड बुझाएपछि फेरि अर्को नयाँ आइडी कार्ड पाउनुहुन्छ। त्यो चाहिँ अहिले हाम्रो अस्तिको कार्य समितिले पास गरेको छ। म त्यो भन्न चाहन्छु यहाँहरूलाई। र यहाँहरू जो मैले मेरो अनुरोधमा उपस्थित भइदिनु भयो र यो कार्यक्रमलाई सफल पारिदिनु भयो, यहाँहरू सबैको पछाडि 500 हजारको आदरणीय एकजना म साहबलाई क्याप्टन राजु साहब हुनुहुन्छ, उहाँ एउटा 2000 4000 5000को एउटा मेम्बरको अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिदिनु भयो भने उहाँकोमा 1-2 हजार मेम्बर बन्न धेरै समय लाग्दैन। त्यस्तै अरू अग्रजहरू यहाँ हुनुहुन्छ, प्लिज यो हाम्रो गैर आवासीय नेपाली सङ्घलाई जसरी हुन्छ मजबुत बनाऊँ र धेरैभन्दा धेरै सदस्यता बनाऊँ, किनभने हामीलाई थाहै छ जब श्रीमान र श्रीमती घरमा बसिन्छ त्यो घरको वातावरण एउटा रमाइलो किसिमको बन्दैन। जब छोराछोरी जन्मिन्छ त्यो घर जस्तो हुन्छ, अनि त्यो गाउँ गाउँ जस्तो हुन्छ, त्यो देश देश जस्तो हुन्छ। त्यसरी नै हामी संस्था संस्था पनि गैर आवासीय नेपाली सङ्घमा मिल्यौँ भने यो संस्था अवश्य नै मजबुत हुन्छ। र मैले यति भन्दै अब लामो समय लिन चाहदिनँ। हाम्रो यो प्रोग्रामपछि त्यहाँ खाना खुल्छ, प्लिज खाना लिएर जानुहोला। र यहाँहरूलाई केही क्वेसन भए, जुन गैर आवासीय नेपाली सङ्घको मेम्बरसिपको बारेमा केही क्वेसन भए मैले त्यसको जवाफ दिने कोसिस गर्नेछु। यदि सकिनँ भने यहाँ श्रद्धेय अध्यक्षज्यू, प्रमुख प्याट्रोनज्यू हुनुहुन्छ, उहाँहरूले जवाफ दिनुहुनेछ। त्यति भन्दै मलाई यो जुन कार्यक्रम आज आएर यहाँहरूले सफल पारिदिनु भयो त्यसको निम्ति म हार्दिक धन्यवाद दिँदै मेरो शब्दहरू यहीँ अन्त गर्दछु। जय नारायण।
धन्यवाद उपाध्यक्ष शेर सुनारज्यू। अब हामी सदस्यताको यसको चाहिँ हामीले अहिलेसम्म के गर्यौँ, एनआरएन युकेले चाहिँ सदस्यताको बारेमा के सोचेको छ, कसरी जाने भन्ने बारेमा अझै बढी प्रकाश पारिदिनको लागि म श्री एनआरएन युकेका अध्यक्ष युग कुमार फगाबेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उपमहासचिवज्यू, प्रमुख संरक्षकज्यू, संरक्षकज्यू, सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू, नेपालबाट पाल्नुभएको वरिष्ठ पत्रकार मेरो प्यारो भाइ नन्द भाइ, आज समयको व्यस्तता पनि यहाँहरू आइदिनु भयो। म टु the पोइन्टमा जान चाहेँ। आज विशेष गरेर आधिकारिक गैर आवासीय नेपाली सङ्घ बेलायतको कार्यावधि भन्नुपर्दाखेरि अब तपाईँहरू बन्ने 2029 to 19 to 2021को तपाईँहरू चाहिँ 2 वर्षको लागि सदस्यता बन्दै हुनुहुन्छ। तपाईँहरूलाई हामीले विगतमा धेरै असहजताहरू पारे, शुल्कहरू बढी भयो, त्यो गर्नुको कारणहरू थिए, यहाँहरूलाई अवगत नै छ। अहिले एकदमै हामीले सहजीकरण बनाएर शुल्क पनि घटाएर जम्मा 10 पाउन्डमा 2 वर्षको लागि सदस्य बन्नुहुनेछ। 10 पाउन्ड 2 वर्षको लागि सदस्य। हामीले गएको कार्यकालमा दुई किसिमको सदस्यता बनायौँ। यो चाहिँ पहिला शेष दाईको पालामा बनेको अनि अहिले नयाँ आएको यो हो दुईटा। त यो अहिले यो नयाँ हामी 3681 जना गएको कार्य समिति सदस्य बनेको हो 25 पाउन्ड तिरेर। तर 25 पाउन्ड तिर्ने भन्दा पनि 200 जति समथिङ चाहिँ पहिला 10 पाउन्ड 15 पाउन्डको शुल्कमा तिरेर बन्नुभएको थियो। अहिले 3681मा हामीसँग झन्डै 3200 कार्ड प्रिन्ट भएको छ। अझै बाँकी चाहिँ उहाँ प्रिन्ट गर्दैछ काठमाडौँमा। र यो प्रिन्ट गरेर पहिला आउँदाखेरि अलिकति असहज भएको हुनाले अहिले आएको कार्यक्रममा यहीँ पूर्ण हुनुहुन्छ। पूर्णको पहलमा 4वटा निर्वाचन क्षेत्रमा निर्वाचन बुथमा त्यो आएको कार्डहरूलाई अल्फाबेटिकल्ली प्रत्येक अल्डरसटको 1695, प्लम स्ट्रिटको 672, 671 लेस्टरको अनि 603 चाहिँ ह्यारोको गरेर त्यो बुथमा आएको त्यहाँ भएको भोटर लिस्टको अल्फाबेटिकल्ली हामीले चाहिँ सोर्टिङ गरेर राखेका छौँ। यो काम गर्नलाई पूर्णजीलाई चाहिँ 2 हप्ता लागेको छ। यो तपाईँहरूले चाहिँ 29 तारिक काउन्सिल बैठकमा एउटा एनआरएन वितरण कार्यक्रम हुनेछ, के अरे कार्ड वितरणका त्यो छेउमा हुन्छ, त्यहाँबाट कलेक्सन गर्न सक्नुहुनेछ। अहिले हामीले यहाँसम्म नि गरेका छौँ, त्यो आएको 3000 कार्ड चाहिँ त्यो क्षेत्रको भोटिङ लिस्टकोमा टिक गरेर हामीले त्यहाँ राखेका छौँ। विगतमा हामीलाई के अनुभव भयो भने मैले चिनेको साथी भन्यो अर्कोले लगिदिन्छ अनि उसले पाउँदैन, उसले फेरि हामीलाई कम्प्लेन गर्छ। गर्दाखेरि अहिले चाहिँ हामीले त्यो नोमिनलको साथमा जसले लैजान्छ उसलाई हामीले चाहिँ सक्दो यो 29 तारिक काउन्सिल बैठकमा शेरजीकै नेतृत्वमा त्यो एउटा टेबल हुन्छ, त्यहाँ वितरण गर्छौँ हरेक बुथको राखेर। र जब त्यो बाँकी रहेको कार्डहरू चाहिँ त्यही बुथमा, त्यही क्षेत्रमा, त्यही क्षेत्रका कार्य समितिहरूको पहलमा चाहिँ त्यो कार्डहरू चाहिँ वितरण हुन्छ। र मेरो चाहना के हो भने अझै बाँकी प्रिन्ट गर्न चाहिँ हामीले उहाँ दिएका छौँ, त्यो आउँदैछ। सायद हामी काठमाडौँ नेक्स्ट यो आउने फ्राइडे गयो भने त्यो लिएर पनि आउने हाम्रो सोच छ। र तपाईँहरूलाई चाहिँ हामी सकभर सदस्य बनेकोहरूलाई चाहिँ कार्ड वितरण गर्नेछौँ। अब 10 पाउन्ड हो, 10 पाउन्डमा युएस डलर $5 चाहिँ आइसिसीले लैजान्छ। हामीसँग $5 भनेको झन्डै 4 पाउन्ड, हामीसँग रह्यो 6 पाउन्ड। अब त्यो 6 पाउन्डले चाहिँ हामीले यो कार्यक्रमहरू चलाउनु पर्ने, निर्वाचन गर्नुपर्ने यी इत्यादि कुराहरू छन्, त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। र सहजीकरण कसरी गर्ने भने जो तपाईँहरूको यो कार्ड छ तपाईँहरूलाई अरू डिटेल चाहिएन, किनभने तपाईँहरूको डिटेल हामीसँग छ। तर नयाँ साथीहरूले चाहिँ, नयाँ मेम्बरहरूले चाहिँ पासपोर्ट अनिवार्यमा चाहिन्छ। अनिवार्य किन चाहिन्छ पासपोर्ट भने ब्रिटिस पासपोर्ट हुनेहरूले चाहिँ तपाईँहरूको आएको स्ट्याम्प चाहिँ तपाईँहरूले लगाउनु परेन, तर नेपाली पासपोर्ट हुनेहरूले चाहिँ उहाँहरू आएको स्ट्याम्प हुनुपर्छ, किनकि 2 वर्षभन्दा बढी विदेशमा बस्ने नेपालीहरूलाई मात्रै यो नागरिकता के अरे आइडी कार्ड दिने प्रावधान भएको हुनाले आएको 2 वर्ष चाहिँ हामीले प्रुभ गर्नुपर्ने हुन्छ। त्यसकारण त्यो छ। र एउटा प्रुफ अफ एड्रेसमा तपाईँहरूको चाहिँ ड्राइभिङ लाइसेन्सले कभर गर्छ अलिकति सहजीकरणमा। र जो पहिला चाहिँ कार्ड हुनुभएको छ उहाँले यो गरेपछि तपाईँहरूको डिटेल हामीसँग छ, यति मात्रै हुन्छ। र मेरो उसमा चाहिँ के छ भने मेरो अनुभवमा विगतमा अहिलेसम्म जो अलिकति अध्यक्षताको इच्छा जाहेर गर्ने उहाँहरू हुनुहुन्छ, उहाँहरूले मात्रै अन्त समयसम्म तछाट र मछाट गर्दै सदस्य बनाउनु पर्ने यो हामीले भोगेको कुरा हो। त्यसले गर्दाखेरि मेरो इच्छा के छ भने हाम्रो कार्य समितिको अवधिभन्दा केही महिना पहिला मात्रै आजदेखि आधिकारिक यो घोषणा गरियो र अबको झन्डै 8-9 महिनासम्म चाहिँ हामीले खुल्छौँ र सदस्यता बन्ने प्रक्रिया चाहिँ केही पहिला हाम्रो अवधि सकिदिनुभन्दा पहिला चाहिँ बन्द गरिदिने र त्यो बाँकी रहेको सदस्यताको आधारमा कति रहन्छ निर्वाचन कमिटी चयन गर्ने र उहाँहरूलाई चाहिँ बल्ल हामीले सदस्य चाहिँ त्यहाँ दिने। यो गर्ने पाइयो भने जो सदस्य उम्मेदवार अथवा चाहना भएका अथवा विभिन्न पदमा उहाँहरू हुन्छ, उहाँहरूले चाहिँ अलिकति कमी हतार गर्नुपर्ने, कमी भार पर्नुपर्ने त्यस्तोहरू हुने। र अर्को चाहिँ हामीले अलिकति टाइम ग्याप दिइयो भने सदस्यहरू बन्नुहुन्छ र उहाँहरू आफैले पनि मनस्थितिबाट उम्मेदवारी बन्नु पनि सक्नुहुन्छ। र उहाँहरूले चाहिँ सदस्य बनिसकेपछि कुन उम्मेदवार कस्तो आउँदो रहेछ, के आउँदो रहेछ, उहाँहरूले चाहिँ राम्रो तरिकाले चाहिँ सेलेक्सन गरेर गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले मेरो इच्छा चाहिँ के छ भने अहिलेलाई चाहिँ डेट म तोक्दैन, निकट भविष्यमा म सदस्य शुल्क कटअफ डेट तोक्ने मेरो कार्य समितिको साथीहरूसँग सल्लाह गरेर, संरक्षण मण्डलसँग चाहिँ सल्लाह गरेर निकट भविष्यमा डेट तोक्ने। कम्ती भनेको नि 6, 7, 8 महिनासम्म हामीले सदस्यता आजदेखि सुरु गरेर त्यो गर्ने। सदस्यता तपाईँहरूले दर्ता गर्नको लागि दुई किसिमले गर्न सक्नुहुन्छ, एउटा फर्मबाट गर्न सक्नुहुन्छ र एउटा चाहिँ अनलाइनमा गर्न सक्नुहुन्छ। अनलाइनमा चाहिँ हाम्रो एनआरएनयुकेको वेबसाइट खुलेको छ, त्यसमा चाहिँ रजिस्ट्रेसन प्रक्रिया जान्छ। अनि त्यहीँबाट हामीले डाटा कलेक्ट के अरे डाटा राखेर हामीले अहिलेलाई यो कार्ड चाहिँ काठमाडौँमा प्रिन्ट हुन्छ। अब हामीले चाहिँ यहीँ यो प्रिन्ट गर्नेछौँ। किन प्रिन्ट गर्ने भने हामीले काठमाडौँमा पठाउँदाखेरि धेरै असुविधाहरू भोग्नु पर्यो। एउटा सदस्य संस्थाको सदस्य 10 पाउन्ड तिरेर सदस्य बनेपछि आइडी कार्ड पाउने त्यो सदस्यको अधिकारको कुरा हो। हामीलाई यहाँ बनाउन सकियो भने हामीले यहाँ तत्काल जुन उच्छेत्र दाईको पालामा सुरुवात गरिएको थियो त्यो भइदियो भने के हुन्छ भने कसैको अहिले धेरै मिसप्रिन्ट भएको छ, केटाको केटीको नाम फोटो एकातिर उतातिर जाने र साथीहरूले यहाँ कार्ड पाएन कार्ड पाएन भन्नुहुन्छ, हेर्दाखेरि सिस्टममा ठिकै छ, उहाँ जाँदाखेरि प्रिन्ट अर्कै हुन्छ र एउटा कार्ड प्रिन्ट गर्नको लागि हामीले काठमाडौँमा फोन गर्नुपर्ने हुन्छ। अनि त्यो प्रिन्ट गरेर कहिले आउने, कसले गर्ने। 78वटा देशमा हामी यो संस्था गठन भएका छौँ। आइटीको डिपार्टमेन्टको मान्छेहरू 3-4 जना हुन्छन्। अहिले 50-60 हजारको मान्छेहरूको चाहिँ कहिल्यै पनि त्यो साध्य हुँदैन। 2 वर्षमा 1 वर्ष गइसक्यो, यो अहिले कार्ड आएको छ, अझै पनि आउनु बाँकी छ। र यो इत्यादि कारणले गर्दा पनि यो तपाईँ हामीलाई असहजकै कारणले पनि हामीले चाहिँ यहीँ प्रिन्ट गर्ने, हामीले प्रिन्टर ल्याइसकेका छौँ, हामीले सिस्टम डेभलप गरिसकेका छौँ। यो चाहिँ तपाईँहरूले एनआरएनकेको वेबसाइटबाट तपाईँहरूले रजिस्टर गर्नु सक्नुहुन्छ। अहिले अलिकति सफ्टवेयर हाम्रै उपमहासचिव विनय भाइको संयोजकमा यो सुरु भएको छ, त्यहाँ जाने तपाईँहरूले त्यो गर्नु सक्नुहुन्छ। त्यहाँ बसेको डाटाहरूलाई हामीले यो कार्डमा चाहिँ प्रिन्ट गरेर तपाईँहरूलाई चाहिँ यहीँ there and then हामीले चाहिँ यो बाँड्न सक्ने यो अवस्था चाहिँ हामीले गराएका छौँ। र भोटिङ हुँदाखेरि अब भोटिङकै कुरा पनि गरौँ। गएको उसमा हामीले 4 ठाउँमा प्रत्यक्ष भोटिङ गरेका हौँ। अहिले यो हाम्रो कार्य समितिको 10,000 भन्दा बढी सदस्य त्यसै पनि बन्छ, त्यो हाम्रो एउटा प्रतिबद्धता पनि हो। र अहिले चाहिँ 4 ठाउँमा होइन, त्योभन्दा बढी ठाउँमा चाहिँ अवश्य पनि यो प्रत्यक्ष भोटिङ हुन्छ। त्यसकारण त्यो भोटिङ हुनुभन्दा भोटिङ गर्दाखेरि पहिलाको जस्तो हामीले नाना थरीको चाहिँ लिस्टमा आफ्नो आइडीहरू लिएर जाने प्रक्रियाहरू अलिकति झन्झट हामीले महसुस गरेको हुनाले यो कार्ड लिएर गयो भने जुन अहिले यहाँको लोकली सिस्टममा हामीले भोट तपाईँहरूले भोट गर्नुहुन्छ, तपाईँहरू कुन ठाउँमा तपाईँहरूको लिस्ट हुन्छ, तपाईँको आइडी लिएर जाने अनि भोट गरेर आउने, त्यस्तो अलिकति सहजीकरणमा पनि हामीले त्यो लैजाने एउटा सोच राखेका छौँ। अहिले आइसिसीको सन्दर्भमा यो गर्दाखेरि सबभन्दा बढी एउटा यो एमआई सिस्टममा सदस्यता दर्ता गरेको, विशेष गरेर यो क्रेडिट अब मुछेन्द्र दाईको पालामै हो। हामीले यो दर्ता के अरे एमआई सिस्टम चाहिँ बढी एनसिसीको सदस्यता गरेको हाम्रो युकेको हो र अन्यहरूको चाहिँ गर्नु पनि भएको छैन। अब एक वर्ष रह्यो, गर्नु पनि हुन्न। त्यसो भएर त्यो छ। अब तपाईँहरूलाई आइसिसीको एउटा भिजन चाहिँ के थियो भने, जसरी यहाँ एनसिसीको थियो, एनसिसीमा मुछेन्द्र दाईले चाहिँ सदस्य बनेपछि अझै पनि स्टिलमा कतिमा छ, तपाईँहरूले सदस्य कार्ड बनाइसकेपछि जति पनि नेपाली ग्रोसरी र रेस्टुरेन्टतिर 5% 10% चाहिँ एमओई बनाएर चाहिँ छुटकारा पनि हामीले गरेका थियौँ। अब त्यो सिस्टम जस्तै आइसिसीले पनि नेपालमा जाँदाखेरि त्यस्तै किसिमको सुविधाहरू गर्ने भनेर भनेको थियो। कतिपय यो लागू पनि भइसकेको छ, गरिसक्नु भएको पनि छ। जस्तै अब हाम्रो उपेन्द्र महतोको मेगा सिटी हस्पिटलतिर 10% छ कि 50% छ, होइन? अन्य एयरलाइन्सहरूसँग उहाँले एमओई गरेर केही पर्सेन्टेज पाउने, डोमेस्टिक एयरलाइन्सहरूतिर, अन्य ठुलो हस्पिटलतिर, होटेलतिर त्यो गर्ने एउटा भिजन त राम्रो हो। तर समस्या के छ भने यो चाहिँ हामीसँग 2 वर्षको हुन्छ, अनि त्यो अवधि सिद्धिएकोले पाउने या नपाउने, फेरि आउने कार्य समितिले यसलाई निरन्तरता दिने या नदिने, त्यस्तो कुराहरू छन्। तर हाम्रो यहाँको सन्दर्भमा चाहिँ यो हाम्रै यहीँ भएको हुनाले जब तपाईँहरूले यो कार्ड बनाउनुहुन्छ भने यहाँको लागि चाहिँ मुछेर दाईको पालामा ल्याएको लागि चाहिँ हामीले निरन्तरता गर्ने भन्ने यो चाहिँ छ। र पुरानो कार्ड होल्डरहरूले चाहिँ अन्य डकुमेन्टहरू गर्नु नपर्ने त्यसै सिस्टम हामीसँग भएको हुनाले हामीले त्यो गर्ने त्यो छ। अहिलेलाई 10 पाउन्ड मैले भनिहालेँ। र अब अघि डोमर साहबले नै भनिहाल्नुभयो, हामी अलिकति इमर्जेन्सीमा अस्ति मात्रै एउटा सानो निर्णय गरेका छौँ। नेपालमा जानुपर्ने अवस्था देखिएको छ। यो कसरी देखियो भने पहिलो कुरो अहिले तपाईँहरूलाई थाहा नै छ, हामीले यो हाम्रो सुझावहरू दर्ता गर्ने चाहिँ 19 तारिक म्याद सिद्धिन्छ। अनि त्यसपछि उहाँहरूले चाहिँ त्यसलाई कुन बुँदा राख्ने के गर्ने उहाँहरूको चाहिँ त्यो हुन्छ। अनि यो 19 तारिकभित्र हामी त्यहाँ पुग्नुपर्ने एउटा महसुस गरेको चाहिँ पहिलो कुरो हामीलाई आइसिसीबाट नेपाल सरकारलाई चाहिँ कुन मस्यौदाहरू चाहिँ पेस गरिएको छ त्यो अलिकति बुझ्नुपर्ने पनि छ। र अर्को हामीले त्यहाँ हेर्दैखेरि तपाईँहरूले अस्ति नै धेरै कुराहरू आएको थियो नागरिकताको बारेमा। नागरिकता त दिने भयो राजनैतिक अधिकार बाहेकको, तर नागरिकता दिएपछि पासपोर्टको अवस्था के हुने, अनि त्यो गैर आवासीय नागरिकता पाएपछि हामीले कति वर्षसम्म कति पुस्ताले पाउने, अहिलेको भनाइमा 3 पुस्ताहरू होइन, यावत कुराहरू छन्। अब विशेष गरेर बेलायतको सन्दर्भमा भन्ने हो भने धेरै मेजोरिटीमा भूपू गोर्खास र उहाँको सन्ततिहरूलाई त्यहाँ के लेखिएको छ के नलेखिएको छ, एउटा किसिमले भन्ने हो भने म आफै पनि भूपू अथवा मण्डलमा साहब उहाँ हामी सबै शेरजी हामी आफै भूपूको हैसियतले हाम्रो त्यहाँ कसरी लेखिँदैछ, हामी आउने प्रक्रिया ट्राई पार्टीबाट आएको हुँदा हाम्रो चाहिँ त्यहाँ के छ योहरू बुझ्ने अनि अलिकति छैन भने यी बुँदाहरूलाई पनि हामीले अलिकति राख्ने भनेर हामी अस्तिको छोटो अचानक त्यो बैठकले चाहिँ हामी शुक्रबार बेलुका यहाँबाट जाने, शनिबार पुगिन्छ। शनिबार पुगेपछि आइसिसीका सदस्यहरूसँग सानो छलफल गर्ने, आइतबार र सोमबार 2 दिनमा जति पनि भेटिने, बोलिने, पेस गर्नुपर्ने व्यक्तिहरूलाई भेटेर मङ्गलबार चाहिँ हामी फर्किने यो योजना छ। अहिले हामीले यहाँ अस्तिको कुरैमा हिजोबाट चाहिँ मैले आइसिसी लेभलमा त्यहाँका सिइओहरू जुन आइसिसी लेभलमा जुन यो सम्बन्धी हाम्रो डमसाले भनिहाल्नुभयो, रामप्रताप दाई जर्मनमा हुनुहुन्छ संरक्षक, उहाँको नेतृत्वमा त्यो टिमहरूलाई चाहिँ हामी आउँदैछौँ। हामी यी कुराहरूमा राख्नेछौँ। तपाईँहरूले के राख्नु भएको छ हामीलाई देखाउनुहोस्।
यदि छैन भने हामी यो थप गर्ने र जाने भेट्ने यो कुराहरू चाहिँ हामीले अलिकति राख्नुपर्ने, बोल्नुपर्ने, भन्नुपर्ने यो अहिले हामीले चाहिँ महसुस गरेर अचानकमा हामी अस्ति राति बेलुकाको कुरा हो, भोलि बेलुका पर्सि बेलुका फ्राइडेको जाने हो। कतिपय साथीहरूलाई यहाँ यो अवगत पनि जानकारी पनि नहुन सक्छ। यदि यो लाइभ भिडियोमा हेर्दै गर्ने जोसुकै साथीहरू पनि तपाईँहरूको साथ हामीलाई चाहिन्छ, तपाईँहरू जान सक्नुहुन्छ, आउनुहोस्। हामी फ्राइडे बेलुका जान्छौँ, स्याटरडे पुग्छौँ, सन्डे र मन्डे गरेर हामी चाहिँ ट्युसडे चाहिँ हामी फर्किने यो कार्यक्रममा जाँदैछौँ। यो सबैलाई आह्वान हो, सबैलाई ओपन छ, तपाईँहरू आउनुहोस्। यो एउटा हामी सबैको अभियान हो, व्यक्तिभन्दा पनि हामी सबैको एउटा संस्थागत मुद्दा हो। संस्थाको मुद्दालाई लिएर हामी जाँदैछौँ। तपाईँहरूको साथ सहयोग चाहिँ अवश्य पनि हुनेछ र विशेष गरेर यहाँहरूले आफूलाई कुन कुराहरू राख्दै हुन्थ्यो, यसो गरे कस्तो हुन्थ्यो भन्ने यहाँहरूको अलिकति जिज्ञासा छ, मनमा केही लागिराखेको कुराहरू छ भने पनि तपाईँहरूले भोलि भित्र हामीलाई चाहिँ फोन गरेर अथवा मेसेजमा तपाईँहरूको नोट टिपाउनुहोस्। त्यो नोटहरू पनि हामी कलेक्ट गरेर चाहिँ हामी जानेछौँ। केही कुराहरू बुँदाहरू हामीले टिपिसकेका छौँ र हामी मात्रै नगइकन अलिकति मिडिया साथीहरू र अलिकति वकिलको साथीहरूलाई पनि सब कुरा हामीले लिएर जाने भन्ने हाम्रो सोच छ। गर्दाखेरि तपाईँहरूको पनि केही सल्लाह सुझाव छ भने दिनुहोस्। म फेरि भन्छु, यो व्यक्ति होइन, संस्थागत मुद्दा हो। संस्थागत मुद्दा भन्दाखेरि यो तपाईँ हामी सबैको मुद्दा हो र विशेष गरेर म यति बेला लाइभ हेर्दै हुनुहुन्छ हाम्रो मानजीको, अब लन्डन नेपाल न्युजको यति बेला विशेष गरेर बेलायतमा सङ्गठनित जति पनि भुपु गोर्खाको सङ्गठनमा आबद्ध हुनुहुन्छ उहाँहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको यो सम्बन्धी कुनै विषयमा एउटा जिज्ञासा छ, पोइन्ट छ भने हामीलाई सम्पर्क गर्नुहोस्, भनिदिनुहोस्, भन्नुहोस्। र त्यति मात्रै नभइकन तपाईँहरू पनि आउनुहोस्। हामीले अलिकति प्रि प्लान चाहिँ गरेकै होइन, अस्तिको बेलुकाको मात्रै हो, सर्ट नोटिस छ, सबैलाई भन्न पनि एकदमै हतार हतार छौँ। तैपनि यही माध्यम चाहिँ तपाईँलाई जानकारी गराएँ। तपाईँहरूको केही कुराहरू छ भने भनिदिनु होला भन्दै अब अलिकति खुलस्त चाहिँ केहीसम्म हदसम्म पारे जस्तो लाग्छ। तैपनि अझै यहाँहरूको यो सदस्यता बन्ने गैर आवासीय के अरे बेलायतको चाहिँ सदस्यता बन्नलाई यसको फाइदाहरू, यसको कति वर्षको लागि शुल्क कति लाग्ने, कसरी बन्ने, यी इत्यादि कुराहरूमा अलिकति केही प्रश्नहरू हुनुभएको छैन भने अझै भन्नुहोस्। र अबदेखि जति पनि यस सम्बन्धी केही छ भने सदस्यता विस्तारको लागि संयोजक शेरजी हुनुहुन्छ। सिस्टम सम्बन्धी तपाईँहरूले सिस्टममा इन्ट्री गर्दाखेरि तपाईँहरूको डकुमेन्ट अपलोड गर्नु मिलेन अथवा तपाईँहरूले चाहिँ पेपालबाट अहिले डाइरेक्ट तपाईँहरूको चाहिँ पेपालमै हुन्छ, तपाईँहरूले ब्याङ्कमा गएर पेमेन्ट गर्नु पर्दैन, डाइरेक्ट पेपाल गर्ने। पेमेन्टहरू भएन भने अथवा तपाईँहरूको चाहिँ सफ्टवेयरमा चाहिँ इन्ट्री गरेर तपाईँलाई चाहिँ कन्फर्मेसन आएन भने यी इत्यादि सम्बन्धी चाहिँ सफ्टवेयरको उहाँ हाम्रो उपमहासचिव हुनुहुन्छ, उहाँलाई कन्ट्याक्ट गर्नुहोला। संस्थागत हिसाबमा महासचिव अनि मलाई सम्पर्क गर्नुहोला भन्दै यहाँहरूको अहिलेलाई यति नै। यहाँहरूको अझै थप केही जिज्ञासा छ भने हामी चाहिँ प्रश्न उत्तरहरू चाहिँ गरौँला। Thank you.
धन्यवाद अध्यक्षज्यू। अब यो मेम्बरसिपको विषयमा हाम्रो केही जिज्ञासा राख्न चाहनुहुन्छ खुसी लिम्बीज्यू, उहाँलाई म माइक हस्तान्तरण गर्छु।
यहाँहरू सबैले गर्नुहुन्छ होला, मैले पहिले हात उठाएर प्रश्नोत्तर कार्यक्रम सुरु भएको हो नि होइन, म उठेरै भन्न चाहन्छु।
एकदमै।
एक दुईवटा कुराहरू राख्नु पर्यो दाइहरूलाई। म चाहिँ पत्रकार भन्दा पनि म पूर्व प्रवक्ताको रूपमा, किनभने निटिग्रिटिजहरू थाहा छ।
हजुरलाई र्याख र्याख्ती पार्दिनँ, एउटा परिवारकै सदस्य मान्नु होला, प्रोफेसनल पत्रकार भन्दा पनि। मेरो क्वेसन विशेष गरेर योग दाजुलाई, अध्यक्षज्यूलाई अनि गुन्छा दाजु, डमर दाजुहरू यहीँ हुनुहुन्छ, हजुरहरू सबैलाई। मेरो दुई तिनवटा चार पाँचवटा क्वेसन छ, म एउटै बनाएर गर्छु। यो सदस्यता 10 पाउन्ड हो। अब कस्तो भने अघिल्लोचोटि पनि मुछे दाई हाम्रो पालामा 10 पाउन्ड नै राख्ने भनेको थियो, तर केन्द्रबाट निर्देशन आयो क्या 25 पाउन्ड राख्ने भनेर। हुन त केन्द्रको त्यतिखेर एउटा नेपाल हाउस बनाइँदै थियो नेपालमा होइन, त्यो एउटा एक्सक्युज थियो। अब यो पालि पनि अब एनसिसी युकेले ल 10 पाउन्ड नै राख्ने भने, तर केन्द्रबाट अचानक बिचमा कुनै त्यस्तो निर्देशन आयो भने केन्द्रको निर्देशन भनेर फेरि हामीले बढाउने या घटाउने हुन्छ कि हुँदैन दाइ, त्यो सम्भावना कति छ एकचोटि हजुरले भनिदिनु होला। अनि जस्तै अब भन्दा मानिलिउँ भोलि खुल्ला भयो अरे, भोलि खुल्ला भएको सदस्य, भोलि बनेको सदस्य कहिलेसम्म सदस्य हुने? ठक्क बनेको दिनदेखि 24 महिना हुने कि अर्को सेसन जुन के अरे जुन दिन अर्को चुनाव हुन्छ, यो आउने चुनाव होइन अर्को चुनाव हुन्छ त्यतिखेरसम्म हुने, त्यो विषयमा अलिकति स्पष्ट पारिदिनु होला। अनि 3600 मध्येमा 3200 कार्ड बनिसकेको छ भन्नुभयो दाइहरूले, एकदम राम्रो लाग्यो। तैपनि कतिले पाएको छैनन् होइन। जस्तै यो अहिले काउन्सिल बैठकमा वितरण गर्ने प्रक्रिया चाहिँ यो के अरे स्ट्राटेजी चाहिँ राम्रो लाग्यो। काउन्सिल बैठकमा त्यो कार्ड लिनैको लागि पनि धेरै सदस्यहरू आउनुहुन्छ होला जस्तो लाग्यो। 32वटा कार्ड 3200 भइसकेछ। प्लमस्टेड एरियामा चाहिँ अझै धेरैले पाएको छैन। हाम्रो उपमहासचिवजी र मैले डिल गरिरहेछौँ, प्रश्नहरू आइरहेछ। यो एउटा चाहिँ नि दाइ, जस्तै हाम्रो पनि यहाँ एउटा मेसिन थियो क्या, मेसिनले साधारण कार्ड त बनाउँथ्यो। अब अहिले नेपालमा किन पठाइयो दाइ, त्यो चाहिँ अलिकति थाहा भएन क्या, त्यो अहिले भनिदिनु होला है।
म भन्छु।
हुन्छ। अनि डकुमेन्टको कुरा, जस्तै एक्जिस्टिङ सदस्यहरूले कस्तो कस्तो डकुमेन्ट बुझाएका एक्जिस्टिङ सदस्यहरूले चाहिँ नवीकरण गर्दा नयाँ बुझाउन पर्दैन र कस्तोहरूले चाहिँ बुझाउन पर्छ, त्यो चाहिँ अलिकति स्पष्ट गरिदिनु होला। र अन्त्यमा अनलाइन भोटिङ गर्न पाइन्छ कि पाइँदैन, अब यो चाहिँ एउटा एजेन्डा हजुरहरूले धेरै हार्डवर्क गरिराख्नु भएको छ, मैले सुनेअनुसार अलिकति बजेट पनि निकासा भएको छ भन्ने सुनिन्छ। अनलाइन भोटिङ गर्न पाउने कि नपाउने यो विषयमा नि अलिकति स्पष्ट पारिदिनु होला हजुरहरूले।
ल, हुन्छ, ल।
त्यति नै, thank you.
धन्यवाद खुसीज्यू।
म दिइहाल्नु पऱ्यो अनि अरूलाई
हजुरको
क्वेसन सर्वे लिनुपर्छ होला।
I think यो सकौँ अनि त्यसपछि फेरि
एउटा त्यो सकिहालौँ,
अरूलाई क्लियर होला।
होइन।
ल,
त्यो नदोहोरियोस् के।
सबभन्दा पहिला खुसी भाइ पूर्वमा के अरे प्रवक्ता पनि धेरै कुराहरू आफूलाई अनुभव हुन्छ। गएको उसमा अधिवेशनमा आइसिसीको उसमा उहाँहरूले यो शुल्क बढाउने भनेर कुरा गर्नुभएको थियो। यसमा चाहिँ थर्क पनि यहीँ हुनुहुन्छ होइन। हामी यसमा धेरै के अरे बहस गऱ्यौँ गएको आइसिसीको अधिवेशनमा र हामीले चाहिँ यहाँ हाम्रो कार्य समिति आउँदै गर्दाखेरि मिनिमम शुल्क गर्ने, धेरै सहजीकरणमा हामी लाग्ने भनेर हामीले त्यो गर्दाखेरि आइसिसीबाट नै $10 बुझाउने भनेर आउँदाखेरि हामीले त्यहीँ गएको अधिवेशनमै हामीले मिनिमम शुल्क गर्ने, धेरै सदस्य बनाउने, ताकि धेरै सदस्य बनेपछि यो एनआरएन चाहिँ धेरै सदस्यको चाहिँ अपनत्व रहन्छ भनेर हामीले चाहिँ गएको सालमा गरेको। खुसी भाइ, यो रेकर्डिङ छ होला, त्यहाँ माइनेटिङ नै भएको छ। कुनै हालतमा पनि 10 पाउन्डभन्दा बढी चाहिँ अहिले एनसिसिकेको सदस्यमा त्यो बन्न सक्दैन। गएको उसमा पनि शेष दाई अध्यक्ष हुँदै गर्दाखेरि अलिकति त्यो एनआरएन भवन र लारपाकको लागि आर्थिक रकम नपुगेको हुनाले हामीले 10 पाउन्डै राखेर भए पनि सदस्यता गर्न सकिन्थ्यो, तर त्यसको लागि चाहिँ हामीले छुट्टै पैसा चाहिँ जेनेरेट गर्नुपर्ने हुन्थ्यो। अप्सन उहाँहरूले दिनुभएको हुनाले हामीले चाहिँ त्यसो गरी त्यो गरेको। धेरैले गर्नु नि भयो, त्यो गर्नु नि भएन। गर्दाखेरि यो आइसिसीको निर्देशनमा अथवा गएको अधिवेशनमा हामीले यो 10 पाउन्ड नै गरेको हो र अहिले यो 10 पाउन्ड हामीले सेट गरेपछि यसको शुल्क चाहिँ बढ्दैन। भविष्यमा त्यस्तै किसिमको केही आपतकालीन आएछ र आइसिसीलाई त्यस्तै किसिमको गर्नु परेछ भने बरु त्यसको छुट्टै हामीले उपायहरू गरौँला। तर सदस्यहरूलाई चाहिँ हामीले 10 पाउन्ड चाहिँ गरिसकेछौँ। डेटको बारेमा चाहिँ 2 वर्षको हुन्छ। The date of you जोइनबाट चाहिँ 2 वर्ष चाहिँ हामीले राखिन्छ त्यहाँ। त्यस कारण गर्दाखेरि तपाईँहरू चाहिँ आज बने पनि 2 वर्ष हुन्छ। गर्दाखेरि तपाईँहरूको आउने अधिवेशनमा उम्मेदवारी बन्न, भोट हाल्न तपाईँहरूले त्यो पाउन सक्नुहुन्छ। गर्दाखेरि the date join देखि तपाईँहरू चाहिँ 2 वर्षको अवधि त्यहाँ हामीले त्यहाँ राख्छौँ। डकुमेन्टको एक्जिस्टिङ डकुमेन्टमा मैले भने गएको सालमा अथवा गएको टेनरमा बनेका साथीहरूको धेरैको डकुमेन्ट हामीसँग छ है। र गएको त्योभन्दा पहिला होइन, गएको उसमा बनेका साथीहरूले जसले चाहिँ आइडी कार्ड चाहिँ उहाँहरूको छ नि, त्यति गऱ्यो भने उहाँहरूको फोटो पनि हामीसँग छ, एड्रेस सबै त्यही हुन्छ। अहिलेको लागि चाहिँ उहाँहरूले चाहिँ त्यो पर्दैन। जति नयाँ मेम्बर बन्नुहुन्छ उहाँहरूले चाहिँ अहिले भने डकुमेन्ट गर्नुहुन्छ। प्रिन्टरको बारेमा मुच्छेन्द्र दाइले को पालामा त्यो पहिलाको प्रिन्टरबाट हामीले यहाँ गरिएको थियो, तर त्यो प्रिन्टर धेरै पुरानो भएको हुनाले र धेरै मसी खाने हुनाले अहिले चाहिँ हामी नयाँ ल्याएका छौँ, अलिकति के अरे नयाँ टाइपको। अनि यो चाहिँ यहीँ बनाउँछौँ। काठमाडौँमा पहिला हामीले त्यो गरेको थियौँ, त्यो असहज भयो एकदमै। हामीलाई पनि अलिकति सदस्यहरूले मागेको बेलामा सदस्य कार्डहरू बुझाउनु सकिएन। त्यसले गर्दाखेरि अहिले चाहिँ जति पनि एनआरएन युकेको कार्ड बन्ने सदस्य बन्नेहरू चाहिँ यहीँबाट हुन्छ। अब तपाईँहरूले भन्नुहोला फेरि हामी डेलिगेट जाने त काठमाडौँमा हो, यहाँ हामीले यो सिस्टमहरू हाम्रो डाटा चाहिँ यहाँ कलेक्सन गर्छौँ है, र यो कलेक्सन चाहिँ उहाँहरूलाई कुन बेला चाहिन्छ हामीले चाहिँ फेरि उहाँ उपलब्ध गराउनु पर्ने हुन्छ। कार्डहरू चाहिँ हामी यहाँ हुन्छ। तपाईँहरूले भन्नुहोला फेरि डाटा प्रोटेक्सनको कुराहरू हुन्छन्। यो डाटा प्रोटेक्सनहरूमा चाहिँ अब हामी पहिल्यैदेखि एउटा शुल्क तिरेर यो प्रोटेक्टिभ चाहिँ यो बाइलो हुनुपर्छ, तपाईँहरू चाहिँ त्यसमा पनि ढुक्क हुनुहोला। र अनलाइन भोटिङको बारेमा खुसी भाइले यो हामी we are on process, तर आफूलाई धेरै थाहा छ अस्ट्रेलियामा अमेरिकामा यो अनलाइन भोटिङको बारेमा होइन धेरै उ भएको हुनाले अलिकति अपरिपक्व भनौँ या अलिकति पारदर्शी कमी भनौँ या त्यस्तै किसिमहरू भएको हुनाले गएको चुनावदेखि हामीले त्यसलाई अलिकति पर राखेर हामी प्रत्यक्ष भोटिङमा लागेका हौँ। गर्दाखेरि सुनर र लेटर अनलाइन भोटिङ तपाईँहरूले घरबाटै दिने पनि त्यो व्यवस्था नआउला भन्नु सकिँदैन। तर अहिले हाम्रो यो अवधिमा त्यो चाहिँ हामी सोच्दैछौँ कतिको के छ, तर जति हामीले त्यो ठाउँमा अहिले सदस्य बनाउनेमा चाहिँ गएको उसमा चारवटा ठाउँमा चाहिँ प्रत्यक्ष भोटिङ गरेको, सायद अहिलेको मोरलेसमा त्यही हुन्छ या अनलाइन भोटिङ हुन्छ, तर नियर डेटमा त्यो होला, तर अहिले तत्कालको लागि चाहिँ अन the प्रोसेसमा चाहिँ छ। ल खुसी भयो।
Thank you दाइ।
अरू फर्क अनि प्रवेश।
हस्, ल प्रकाशशील सरलाई गयो।
ल नमस्कार तपाईँहरू सबैलाई, सरी पनि ढिलो आइएछ। यो हाम्रो जुन परिचय पत्र 2 वर्षको इमिग्रेसन पोइन्टको कुरा आएको थियो होइन, यसमा जस्तै मेरो एक्जाम्पल लियो भने म यो वर्ष मात्रै 5 चोटि जाँदैछु नेपाल। यो कुन इमिग्रेसन पोइन्ट लिने त्यसमा चाहिँ जस्तै अब पाँच पटक गइयो फेरि जाँदैछु होइन, अन्त 2 वर्षको कुरा गऱ्यो भने त म मेम्बरसिप क्वालिफाई नै भएन। गर्दाखेरि अब फर्स्ट लिने हो कि अब लास्ट लिने हो होइन, त्यो भयो। अनि अर्को यो अहिले नेपालको जुन कुरा आएको थियो, नेपालमा बार यो आइडी कार्डको कुरो होइन, त्यो नेपालमा चाहिँ अहिले त्यो बारकोडै सहित भएको बनाउनु भएको छ, यहाँ चाहिँ कस्तो हुन्छ मलाई थाहा छैन यहाँको चाहिँ। अनि उहाँहरूले चाहिँ त्यो नेपालमा जुन गर्नुभएको छ, म त्यहीँ थिएँ अस्ति, म धेरै हिँडेँ त्यहाँ, त्यो कार्ड प्रिन्ट गर्ने ठाउँमा पनि गएँ म सकिलाजीसँग।
उहाँहरूको चाहिँ इन्टेन्सन के रहेछ भने अब ग्लोबल्ली हाम्रो एनआरएनको चाहिँ as a whole maximum number देखाउन सकियो भने नेपालको बिजनेसहरू व्यापारसँग चाहिँ एउटा स्पोन्सरसिप लिने हिसाबले चाहिँ त्यो जस्तै 15% के कुरा थियो, म पनि गएको थिएँ त्यहाँ त्यो एमओयु गर्नलाई, हो त्यस्तो किसिमको रहेछ। अब हाम्रो कार्ड चाहिँ दुरुस्तै उहाँहरूको जस्तै हुन्छ कि अब सेपरेटली हुन्छ त्यो अब डिजाइनमा? त्यहाँको चाहिँ अहिले टोटल्ली मेसिन रिडेबल बनाउनु भएको छ नेपालमा चाहिँ। मेरो चाहिँ त्यति मात्रै छ है, thank you.
यो एकैचोटि लिइहाल्नु।
मेरो पनि त्यही, म बसेरै भने हजुरलाई।
छैन, जम्मै उठेर भने नि जम्मै बस्ने।
भन्न त भन्नेको महत्त्व हो, उठ्न र बस्नुमा खासै फरक पर्दैन होला।
बाहिरै भने नि हुन्छ नि त्यसो।
के अरे त्यो कार्डको कुरामा के हजुर, त्यो कार्ड अस्ति नेपाल जान लाग्यो अनि त्यो एनआरएनको कार्डले अलिक भिजा फी कम हुन्छ भनेको कार्ड देखाएँ, अनि यो त काम लाग्दैन भन्नुभयो। अनि एनआरएनको अफिसमा आउनु लाग्यो, त्यहाँ भित्र पस्दाखेरि कार्ड चलाउनु पर्छ भनेको कार्डै चलाउनु मेसिन छैन रहेछ कि, यतिकै आए पनि हुँदो रहेछ। त्यो टर्नस्टाइलमा त्यो भयो भने पो यसो स्वाट्ट घोटेर भित्र पस्न पाइन्छ नि, त्यहाँ पनि यो कार्ड काम लागेन। अब काम गर्ने भए पो क्लक इन क्लक आउट गर्दाखेरि यो कार्ड युज गर्ने, क्लक इन गर्यो, टाइम घडी कति बजे आयो कति बजे निस्क्यो भन्ने कुरा त्यसले पनि यो कार्डले पनि त्यो पनि देखाउँदैन। अस्ति चाहिँ यो के अरे पुलिसले चाहिँ गाडी रोक्यो अनि झुकेर त्यो कार्ड वालेटमा राखेको कार्ड खोज्यो कि ओ त त निकै ठुलै अर्कै खालको ग्याङको मान्छे रहेछ कि यो के कार्ड हो भनेर सोध्यो झन् उल्टो क्या।
ज्ञान पनि ठुलो छ।
अनि
41मा
वालेट मात्रै भारी भनेको गरुङको मात्रै। मैले यो कार्डको चाहिँ महत्त्व मैले बुझ्दै बुझेन, सोधौँ सोधौँ कसैलाई कसैलाई सोधौँ कसलाई सोधौँ भएको थिएँ कि यहीँ सोध्नु पऱ्यो। कार्डको महत्त्व, यो कार्ड बनाउन जरुरी के छ भने खर्च मात्रै, मेसिन किन्नु पऱ्यो, प्रिन्टर किन्नु पऱ्यो, इङ्क किन्नु पऱ्यो, त्यो पनि पुरानो हुन्छ। अनि यो कार्डको खासै कामै छैन। मेम्बरसिप फी त मजाले चाहिँ एउटा अनलाइन के अरे सोल्युसन पनि भनौँ, इलेक्ट्रोनिक फर्ममा सबैलाई इमेलबाट एनआरएनको मेम्बर भनेर एएफओको पेजमा चाहिँ पक्का बनाएर फोटो हालेर चट्ट इमेल गरेर पठाइदिनु, त्यो भएर भइहाल्यो। यदि कसैलाई चाहिँ चाहिन्छ भने भोट हाल्न आउँदाखेरि चाहिन्छ भने त्यही प्रिन्ट गरेर लिएर आयो भने त यो छ भनेर के। यो बेकारको फजुलको खर्च कति पैसा पर्छ पर्दैन थाहा भएन, एउटा कार्ड बनाउन 1 रुपियाँ 2 रुपियाँ 1-2 पाउन्ड कति पर्छ, त्यो वाइगातमा खर्च मात्रै, प्रिन्टर खर्च मात्रै, यो कार्डको नाम बिग्रेर झन्झन मात्रै, कहिले नेपाल पठाऊ कि यहाँ पठाऊ यो भन्दा अहिले हाम्रो तपाईँको नेचुरलाइजेसनको सर्टिफिकेट लिनुभयो होला नि कतिले, नेचुरलाइजेसनको सर्टिफिकेट ब्रिटिस गभर्मेन्टले नेचुरलाइजेसनको सर्टिफिकेट दिँदा नि नाम डेट अफ बर्थ दिएर एउटा A4 पेजमा दिन्छ नि, त्यस्तै एउटा साधारण सर्टिफिकेट एउटा चाहिँ बनाइदियो भने सस्तो पनि पर्यो, म्यानेजमेन्ट गर्न नि सजिलो, एडमिन गर्न नि सजिलो, जति प्रिन्ट गरेर दिए पनि भयो, इलेक्ट्रोनिक पठाइदिनु भयो, जति प्रिन्ट गर्नु भयो। त्यो मेरो सुझाव हजुर है।
ल फरक गर्नुहुन्छ।
धन्यवाद।
यसको उत्तर चाहिँ हाम्रो प्रेसिडेन्टले दिनुहुन्छ। एउटा राम्रो इक्जाम्पल छ why we need card भन्ने कुरा।
मेरो क्वेसन के अरे उहाँको सकेपछि सुझाव सकेपछि।
ल सुझाव
यसको पहिला एन्सर गरौँ न।
अब प्रवेश, पहिलो कुरो मेम्बरसिपको महत्त्व कार्डमा यो भारी मात्रै हो। तपाईँ जस्तै मान्छे बेलायतमा सबै त्यस्तै भइदिन भने त हामीलाई पनि त खर्च गर्नै पर्ने थिएन। तर तपाईँ जस्तै मान्छे नभएर यहाँ चाहिँ मेम्बर बनेको 90% जतिले चाहिँ हामीलाई रात दिन फोन गरेर पैसा 25 पाउन्ड तिरेर मेरो कार्ड खोइ भनेर भन्नु राख्नु भएको छ। एउटा कुरो होइन, सायद तपाईँले जस्तै सोच राख्ने त्यो सबै सदस्य भयो भने हामीले त्यो पनि नगरेला भन्नु सकिन्न है। अब त्यसले गर्दाखेरि अहिले एउटा हामी धेरै तपाईँ जस्तो लेभलमा सबै पुगिसकेका छैनौँ होइन। हाम्रो बाबा आमाहरू हुनुहुन्छ, उहाँहरूले त्यो चाहन्छ दिए बापत सदस्य बने बापत कार्ड पाउने उहाँहरूको परिचय पत्र पाउने उहाँहरूको एउटा अधिकारको कुरा पनि हो। र तपाईँहरूलाई म अहिले यहाँ आएर गर्दै गर्दाखेरि 5वटा टिपिकल इक्जाम्पल दिन्छु being carrying a card, NRN card. एउटा चाहिँ मुचे दादा यहीँ हुनुहुन्छ है, एकजना चाइना गुरुङ, CHINA China Gurung, उहाँको एनआरएन कार्ड भएको वालेट यहीँ हाम्रो पुलिस अफिसमा छ अनि केही उहाँको सामानहरू सहित। अब हामीले त्यहाँ खोज्दैछौँ। यहीँ जिआरएनसीको अध्यक्षले मलाई फोन गर्नुभएको थियो, यो नम्बरको कार्ड एनआरएनको यहाँ आएको छ भनेर। त्यो खोज्दाखेरि अलिकति हामीले चाहिँ टेक्निकल फेलर भएको हुनाले हामीले पत्ता लगाउन सकेको छैनौँ। एउटा जीवन ज्वलन्त टिपिकल इक्जाम्पल, पाँचवटामा दुईवटा हुन्छ। एउटा बेजिङस्टोमा बस्ने अक्सफोर्ड युनिभर्सिटीमा पढ्ने केटा बोर्नमाउथ घुम्नु जाँदाखेरि बिचमा खेल्दाखेरि ड्राइभिङ लाइसेन्स, वालेट, के अरे पैसा सबै चाहिँ बिचमा खोजेछ। एउटा गोराले त्यो एनआरएन कार्ड फेला पारेछ। अनि एनआरएन कार्ड फेला पार्दाखेरि पछाडि चाहिँ सर्च गर्दै जाँदाखेरि मेरो नम्बर फेला पारेछ। अनि मलाई फोन गर्यो, त यो एनआरएन संस्थाको के हो भनेर भन्यो। अनि पहिला त अलिक डर पनि लाग्यो। अनि म अध्यक्ष हो, ल के पर्यो भन्दाखेरि ल तेरो एकजना नम्बर टिपायो उसले र नाम भन्यो, यसको चाहिँ के अरे वालेट, ड्राइभिङ लाइसेन्स अनि समथिङ पैसा, म पैसा भन्दैन, चाहिँ मैले यहाँ फेला पारेको छु, यसलाई कन्ट्याक्ट गरेर मेरो यो नम्बर हो, यसलाई कन्ट्याक्ट गरेर भने। अनि अहिलेको यो सिस्टम अनुसार अथवा अहिलेको उसमा चाहिँ हामीले सजिलै हेर्न सकिन्छ। त्यो भोटिङ लिस्टमा हेर्दै गएको ठ्याक्कै फेला पारेँ, त्यो भाइ बेजिङस्टो बस्ने रहेछ। अनि फोन फेला पारेँ, फोन गरेको त्यही बोर्नमाउथमा घुम्दै रहेछ। अनि त्यसले चाहिँ ल तिम्रो यस्तो गरेको छ, तुरुन्तै उसले त्यहाँ पारेको छ। गर्दाखेरि यो एउटा, अर्को एउटा मेरो टिपिकल इक्जाम्पल तपाईँहरूलाई, गएको अप्रिलमा हामी नेपाल गएको थियौँ है। हुन त त्यो कति लिगल्ली होला इलिगल्ली होला, हामी ग्रुपमा जाँदाखेरि एकजना भाइ, हाम्रै गाउँको भाइ, बिहानबाट आएको, रातो पासपोर्टबाट पोखरा, काठमाडौँबाट पोखरा जाने जहाजमा थियो। आइडी कार्ड खोज्यो होइन, त्यहाँको चाहिँ प्रमाणपत्र खोज्यो अनि ठ्याक्क रातो पासपोर्ट देखायो त्यो भाइले। र त्यहाँको काउन्टरले चाहिँ हाम्रो यति एयरलाइन्सको थियो त्यो बहिनी, र ल ओहो दाइ तपाईँले त यो देखायो भने तपाईँले चाहिँ विदेशी शुल्क तिर्नुपर्छ भनेर भन्यो होइन। अनि म पनि त्यहीँ थिएँ। र ठिक छ बहिनी तपाईँ यो हो, तर होइन मैले तपाईँको एनआरएन कार्ड छ कि छैन भन्दाखेरि छ रहेछ। ल बहिनी, उनी केही बाध्यताले विदेशी नागरिक लिए पनि उनको यो गैर आवासीय नागरिकता छ। तपाईँले भन्नुहोस् ऊ नेपाली होइन भने होइन भन्नुहोस्, उसले कार्ड देखाएको छ। यदि यो देखाउँदा देखाउँदा पनि तपाईँले चाहिँ अझै उसलाई कति $75 कि कति भन्दै थियो, $100 चार्ज गराउने हो भने ल तपाईँ गराउनुहोस्, यो संस्थाको अध्यक्ष म हो, ल तपाईँको सुपरभाइजर को छ म कुरा गर्छु, उहाँ मिल्दैन भने त्यो आफ्नै ठाउँमा छ। तर तपाईँहरूले यो चाहिँ हामीलाई कति गर्दा पनि अलिकति कन्सिडरेसन गर्नु न, नेपाली होइन भने होइन भन्नुहोस्, नेपाली बोल्दैन भने बोल्दैन भन्नुहोस्, रातो पासपोर्ट देखाउँदैमा गैर आवासीय नागरिकता त देखाएको छ नि त, ल हेर्नुहोस् त के अरे कार्ड त भनेर भनेको। यसो दायाँ बायाँ हेर्नु, अब यसो हेर्दाखेरि बहिनी अब त्यस्तै देख्यो उसले पनि, र अँ ठिकै छ नि त, तर अब आउँदा चाहिँ यस्तो हुँदैन, अरूले चाहिँ यस्तो गर्दैनन् भन्ने कुराहरू गरेर यसरी गयो। एउटा त्यो एउटा बोल्नु सक्ने र उसमा पनि र कतिपय त्यस्तोहरूमा। तर अहिले थर्को भाइले भनेको चाहिँ महँगाई र उसमा काठमाडौँमा गर्ने त्योहरूमा म पनि गएर बसेछु। उहाँहरूले अस्तिको अधिवेशनमा आफू पनि चुनावी अभियानमा उठ्दाखेरि हाम्रो यहाँको डाटा पनि त्यहाँ कति दिने, के गर्ने, कति पठाउने भन्ने त्यो पनि मैले सोचिराखेको छु भाइ। म गएर हेरेँ होइन, चुनावै माहौल हो, यो कहाँ कतिको कति छ भन्ने चाहिँ मिलन भान्जा यहाँ आउनु भएको छ। मिलन भान्जा अलिकति पछि सदस्य बन्नुभएको हुनाले उहाँले कार्ड पाउनु भएको छैन। अनि त्यो कार्ड किन पाइएन अनि यो प्रिन्ट भएन भान्जालाई थाहा छ। अस्ति मिलन भान्जा नेपाल यहीँ हुनुहुन्छ, अनि भान्जा अस्ति जाँदाखेरि मैले पहिला हेरेर आएँ, भान्जाले उहाँको हाम्रो डाटा कसरी राखेको तपाईँहरूले म भन्न चाहन्न थिएँ। गर्दाखेरि त्यो हाम्रो यहाँको डाटा प्रोटेक्सन हो, यो हाम्रो अधिकारको कुरा हो। त्यसबाट अब 2 वर्षको अब तपाईँहरूले चाहिँ यो हाम्रो यहाँ पाइने हामीले 10 पाउन्ड दिने चाहिँ एनआरएन युकेको साधारण सदस्य हो, यो हाम्रो परिचय पत्र हो है। तपाईँहरूले चाहिँ फेरि यो सोच्नु होला। अब नेपाल सरकारले दिने अहिले आएको चाहिँ त्यो 10 वर्षको भन्ने चाहिँ फेरि अर्कै हो, एम्बासीबाट इस्यु गर्नुपर्छ, 365 पाउन्ड लाग्छ त्यसको है, त्यसको 10 वर्ष हुन्छ, त्यसको प्रक्रियाहरू अर्कै छन्। तर
यो अब इन्भ्यालिड हुन्छ यो नयाँ नआएपछि।
एक्ज्याक्टली अब मैले अहिलेलाई चाहिँ फेरि त्यसको प्रक्रियाहरू चाहिँ फेरि छुट्टै छ, त्यो वेबसाइटमा नि राखेको छ, तपाईँहरूले हेर्नु भने अहिलेको सन्दर्भमा अब अहिले असोजबाट हामीलाई गैर आवासीय नागरिकता दिने प्रावधान हुँदै गर्दा मलाई लाग्छ त्योहरू छ। अनि अघि शेरजीले पनि गरिहाल्नुभयो, अहिले गैर आवासीय नागरिकता दिने चाहिँ प्रावधान अहिले गृहमन्त्री कि परराष्ट्र मन्त्रालय मात्रैबाट छ। हाम्रो अनुरोध चाहिँ के हो भने जसरी हामीले यहाँ हरेक दूतावासबाट चाहिँ त्यो नागरिकता प्राप्त होस् भन्ने चाहिँ हामीले एउटा अस्तिको सुझावमा पनि हामीले त्यो पठाएका छौँ, यसबाट पनि हामीले त्यो गर्ने हो, किनभने त्यो चाहिँ एकदमै असुविधा र झन्झट पनि हुन्छ। तर्क भाइले 2 वर्षको कुरा गर्यो, आफूसँग अहिले स्टिल 1 वर्षको भ्याल्यु भएको कार्ड होला होइन, तपाईँ भोलि बन्यो भने भोलि बन्नेको चाहिँ 2 वर्ष हुन्छ होइन, गर्दाखेरि स्टिल दुइटै भ्याल्यु त होला होइन, तर तपाईँले अस्ति बनेको 1 वर्षलाई त नयाँ बन्ने 2 वर्षकोले चाहिँ ओभरराइड गर्छ नि त, त्यो हुन्छ कि है, त्यस्तो छ। गर्दाखेरि अर्को टर्मलाई चाहिँ तपाईँहरूले भेट्छ।
अर्को टर्मसम्मको लागि
गर्दाखेरि लसी अब तपाईँहरू चाहिँ 2018 को के अरे उसमा बन्नुभयो भने 2020मा मात्रै सकिने हो, सेप्टेम्बर 20मा। तपाईँहरूलाई चाहिँ चाहिने भनेको उम्मेदवार बन्न, सदस्यता बन्न चाहिँ 2019 अक्टोबरमा हो होइन, त्यो गर्दाखेरि तपाईँहरूको चाहिँ ओल ओभर हुन्छ।
भनेपछि हाम्रो त यो जुलाईसम्म भ्यालिडै छ नि होइन?
हजुर, यो जुलाईसम्म भ्यालिडै छ होइन, तर अब जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर हाम्रो चाहिँ जुलाईको अस्तिको 31सम्म चाहिँ भ्याली गरिएको छ। मेरो सोच यदि अब सबैको एग्री भयो भने त्योभन्दा पहिले चाहिँ बन्द गरिदिने, सदस्यता बन्द गरिदिने, अनि फर राख्छन्, आउँछन्, त्यो भित्रबाट उम्मेदवारहरू चाहिँ मजाले छान्ने हो है, त्यो भित्रबाट बल्ल निर्वाचन कमिटी चयन गर्ने र त्यहीँबाट चाहिँ उनीहरूलाई चाहिँ मजाले उम्मेदवारहरूले पनि मजाले खेल्न पाउँछन्। अब भोलि आफ्नो प्रचार गर्नु कि सदस्य बन्नु त हामीलाई मुछेन्द्र दाई र मैले डम्बर साहबले बेहोरेको त्यो जुन त्यस्तो चाहिँ नहोस् आउनेहरूलाई भन्ने मेरो सोच हो। कहाँसम्मको त्यो हुन्छ यहाँहरूले सबैले त्यो सुझाव दिनुभयो भने तपाईँहरूलाई पनि सहज, सदस्य बन्नुहोस्, को आउँछ त भनेर मख्खिएर बस्नुहोस् है, त्यो छ। अनि राजु साहबको चाहिँ एउटा सजेसन के?
ए, मेरो क्वेसन हो मेरो चाहिँ।
ए भन्नु।